ल, गुड इभिनिङ सबैजना। आज हामी सिए फाउन्डेसनको ट्याक्सेसनको रिभिजन क्लास गर्दैछौँ। आज हामी च्याप्टर 8 को रिभिजन गर्नेछौँ, Process of Development and Amendment in Taxation Law। आजको डेट 16 May 2026। एकचोटि च्याप्टर 7 को है इम्पोर्टेन्ट सेक्सन्सहरू म भनिदिन्छु, त्यसपछि यो सुरु गर्छु। ल, तपाईँहरूले पनि त्यही हिसाबले होइन स्टार मार्क गर्नु होला। हुन त मैले भनेकै थिएँ, तर पनि एकचोटि फेरि रिपिट गर्दै। यो अब्जेक्टिभ होइन कम चान्स छ है, तर सोधिदिन सक्छ, ठिक छ। अब अब्जेक्टिभ होइन क्यारेक्टरिस्टिक्स र प्रिन्सिपल लगभग एउटै जस्तै छ है। ध्यान दिए, यहाँ मैले 2 स्टार राखिदिएँ, ठिक छ। अब्जेक्टिभ भयो, टाइप्स यो पनि सोधिदिन सक्छ अथवा एमसिक्यूमा आइदिन सक्छ, ठिक छ। कम इम्पोर्टेन्ट छ तर इम्पोर्टेन्ट छ। यो 1.4 डिज्युरे र डिफ्याक्टो एकदमै इम्पोर्टेन्ट छ। Case law as well as long क्वेसनमा पनि आउन सक्छ, दुइटैको डिफरेन्स पनि आउन सक्छ, ठिक छ। यो डेफिनेसनहरू छ होइन, अलरेडी मैले यसमा एक्सप्लेन गरि नै सकेको थिएँ। त्यसपछि यो इम्पोर्टेन्ट छ है, फन्डामेन्टल दुईटा कन्सेप्ट यहीँबाट कभर हुन्छ तपाईँहरूको, ठिक छ। माथि भइ नै सक्यो फन्डामेन्टल्स होइन। यो concept of equity in taxation होइन, तपाईँहरूले याद नै भइसकेको होला, हरिजेन्टल भर्टिकल दुईटा छ है। डेफिनेसन्सहरू भयो, डेफिनेसन्सहरू त इम्पोर्टेन्ट नै भनौँ। यो रेसिडेन्ट इम्पोर्टेन्ट छ, मैले अलरेडी 4 स्टार लगाएको छ यहाँ। यो इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट भनौँ है यसलाई, यसको डेफिनेसन, किनकि धेरै कन्सेप्ट लिङ्क छ। सबको 8, 8:45। त्यसपछि यो डेफिनेसन पनि एकदम इम्पोर्टेन्ट छ है। इन्टरनेसनल ट्याक्स मेकानिजम पनि सोधिदिन सक्छ। लेभल अफ गभर्मेन्ट तपाईँहरूले याद गर्नु पर्दैन, इजी नै छ यो। ल, यो एकदमै इम्पोर्टेन्ट, ठिक छ। यो प्लस यो दुइटै। त्यो त्यति इम्पोर्टेन्ट छैन, यो त यादै भइहाल्छ है, यसमा याद गर्नुपर्ने केही कुरा छैन, ठिक छ। कन्स्टिट्युसनबाट फाइनेन्स एक्ट, फाइनेन्स एक्टबाट ट्याक्स एक्ट र रुल्स होइन, अर्को डाइरेक्टिभ सर्कुलर आइआरडी डिपार्टमेन्टले इस्यु गर्ने होइन, सुप्रिम कोर्टको भयो जुडिसियल डिसिजन, कोर्ट्सहरूको जुडिसियल डिसिजन, लास्टमा इन्टरनेसनल ट्याक्स एग्रिमेन्ट्स र ट्रिटिज। एकदमै इजी छ। ल, सुरु गर्छु अब च्याप्टर 8। च्याप्टर 8 हाम्रो Process of Development and Amendment in Taxation Laws। यो पनि होइन एकदमै थ्योरिटिकल छ। च्याप्टर फर्स्ट र यो अहिले जुन च्याप्टर 7 र च्याप्टर 8 है, दुइटै हाम्रो ट्याक्सेसनको एकदमै थ्योरिटिकल कुराहरू छ, प्रोसिजरल कुराहरू छ, ठिक छ। त्यसैले यसमा हामी के के पढ्छौँ, कन्स्टिट्युसनल प्रोभिजन है, त्यसपछि रेभेन्यू एलोकेसन जुन हाम्रो 3 लेभल्स अफ गभर्मेन्ट छ नि, त्यसको पावर के के छ होइन, कुन टाइपको ट्याक्स होइन कुन लेभलले कलेक्ट गर्ने, ठिक छ। त्यसपछि रेभेन्यू कसरी कसरी एलोकेसन हुन्छ, त्यसपछि इन्कम ट्याक्स एक्ट, भ्याट, एक्साइजको केही इम्पोर्टेन्ट सेक्सन्सहरू छ। त्यो मेजर यसमा राइट्स होइन, राइट्स ड्युटिज अफ जुन आइआरडी छ नि अथवा ट्याक्स अथोरिटिज, त्यो कुराहरू छ मेजर यो सेक्सन्सहरूमा त्यही कुराहरू छ। त्यसपछि फिस्कल ल डेभलपमेन्ट, अर्को अमेन्डमेन्ट प्रोसेस, हुन त अलरेडी च्याप्टर 7 मा पढिसक्यो, यसमा अब धेरै कुरा हामीले अलरेडी कभर गरिसक्यो।
र लास्ट छ all three levels of government। यो पनि हामीले च्याप्टर 7मा धेरै कुरा कभर गरिसक्यौँ। ल, रिपिट भएको कुरालाई म स्किप गर्छु, ठिक छ। ल, कोसिस गरौँ अहिले यो च्याप्टर आज सकोस्। त्यसो भए हाम्रो मेजर दुईवटा च्याप्टर सकिन्छ। ल, सुरु गरेँ मैले। अब पहिलो सेक्सनबाट सुरु गरौँ। यहाँ छ कन्स्टिट्युसनल फ्रेमवर्क, ठिक छ। अब हामी ट्याक्सेसनको कन्स्टिट्युसनल फ्रेमवर्क पढ्दैछौँ, ठिक छ। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। किन? किनकि यो च्याप्टरमा हामीले बुझ्छौँ अथवा हेर्छौँ कि नेपालको कुन गभर्मेन्टले कुन ट्याक्स लगाउन पाउने होइन अधिकार छ, कुन गभर्मेन्टलाई होइन कुन ट्याक्स लगाउन पाउने भन्ने होइन अधिकार छ, त्यो कुरा हेर्छौँ। त्यो कुरा कसले डिसाइड गरेको छ त? कन्स्टिट्युसनले डिसाइड गरेको छ, ठिक छ। यो कुरा एकदमै क्लियर राख्नु होला। थ्री लेभल्स अफ गभर्मेन्ट छ, त्यो पनि कन्स्टिट्युसनले भन्यो। र कुन लेभल अफ गभर्मेन्टको होइन कुन ट्याक्स लगाउने अथोरिटी छ, त्यो पनि कसले दिएको छ त? कन्स्टिट्युसनले त्यो पावर दिएको छ, कन्स्टिट्युसनले त्यो कुरा डिसाइड गरेको छ, ठिक छ। कन्स्टिट्युसनले के गरेको छ? ट्याक्स पावर डिभाइड गरेको छ होइन, रेभेन्यू कसरी एलोकेट हुन्छ त्यो पनि डिभाइड के भन्छ प्रोपर त्यसको गाइडेन्स दिएको छ होइन। अनि फाइनेन्सियल अथोरिटी पनि डिफाइन गरेको छ। कसको बिच त? तिनटै level of government, federal, provincial र लोकल गभर्मेन्ट बिच, ठिक छ। अब यसमा मेन आर्टिकल छ, आर्टिकल एउटा 57, 58, 59 र 60, यही चारवटा आर्टिकल अहिले हामी पढ्छौँ। 57, 58, 59 र आर्टिकल 60, ठिक छ। यो चारवटा आर्टिकल हामी पढ्छौँ अहिले। सुरु गरेँ मैले। अब हेरौँ यो सेड्युल 5, सेड्युल 5मा छ फेडरल गभर्मेन्टले मेजर होइन नेसनल ट्याक्सेस कलेक्ट गर्छ, ठिक छ। त्यो सेड्युल 5ले भन्छ। अब कुन कुन ट्याक्सेस छ त्यो हेरौँ। Custom duty, excise duty, VAT, corporate income tax, individual income tax, remuneration tax, passport fee, visa fee, tourism fee, service charges and fee penalty, ठिक छ। यसमा मैले के एक्सप्लेन गर्छु र यो लिस्ट छ दिएको है, हाम्रो के भन्छ कन्स्टिट्युसन अफ नेपाल 2015को आर्टिकल 57मा, आर्टिकल 57को लागि सेड्युल छ। सेड्युल 5मा होइन फेडरल गभर्मेन्टले होइन कुन कुन ट्याक्स उठाउन सक्छ अथवा उठाउने कुन कुन ट्याक्स उठाउने पावर छ, त्यो कुराहरूको लिस्ट छ यो, ठिक छ। ट्याक्समा तपाईँको इम्पोर्टेन्ट ट्याक्सेसमा भयो त्यही custom duty, excise, VAT, corporate income tax, individual income tax, remuneration tax, ठिक छ। र यो बाँकी छ नि यो अदर फीहरू छ, यहाँ पछि जुन कुराहरू छ नि यो तपाईँको अदर फीहरू भनेको चाहिँ ट्याक्सको कुरा छैन, अदर फीहरू छ यहाँदेखि यहाँसम्म। ओके, माथिको ट्याक्स भयो, तलको यो जति पनि छ यो फिजहरू छ, passport fee, visa fee, tourism fee, service charges, penalties, धेरै कुरा हुन सक्छ। अब यो लिस्ट हेरेपछि हामीले के बुझ्यौँ त है, फेडरल गभर्मेन्टसँग पावर छैन लगभग बिग नेसनल ट्याक्सेस होइन कलेक्ट गर्न, इम्पोज गर्न र कलेक्ट गर्न, ठिक छ। अब सेड्युल 6 हेरौँ, प्रोभिन्सियल गभर्मेन्टको के के पावर छ त। इम्पोर्टेन्ट ट्याक्सेस पहिला हेरौँ। House and land registration fee, motor vehicle tax, entertainment tax, advertisement tax, tourism tax, agro income tax, ठिक छ। फाइन, पेनल्टी, सर्भिस चार्जेस होइन। प्रोभिन्सियल लेभलको के छ, नर्मली एडमिनिस्ट्रेसनसँग रिलेटेड ट्याक्सेसहरू छ नि, त्यो पावर दिएको छ प्रोभिन्सियल गभर्मेन्टलाई, ठिक छ। सेड्युल 6ले होइन, कन्स्टिट्युसनको आर्टिकल 57 सेड्युल 6ले के गरेको छ त, प्रोभिन्सियल गभर्मेन्टलाई नर्मली के त एडमिनिस्ट्रेसनसँग रिलेटेड ट्याक्सेसहरूको होइन अथोरिटी दिएको छ। अब सेड्युल 7 हेरौँ, यो छ कन्करेन्ट लिस्ट। कन्करेन्ट लिस्ट भनेको फेडरल र प्रोभिन्सियल दुइटैको पावर होइन, both governments jointly exercise power, दुइटै गभर्मेन्टले जोइन्टली जुन पावरलाई एक्सर्साइज गर्छ त्यसलाई हामी भन्छौँ कन्करेन्ट लिस्ट। त्यो सेड्युल 7मा छ, फेडरल प्लस प्रोभिन्सियल है, फेरि लोकल होइन, फेडरल र प्रोभिन्सियलको होइन जोइन्टली एक्सर्साइज गर्ने जुन पावरहरू छ अथवा जुन ट्याक्सिङ राइट छ त्यो कहाँ छ त सेड्युल 7मा, ठिक छ। It includes income tax sharing, excise duty sharing, ठिक छ। यसमा के छ, नर्मली सेयर ट्याक्सेसन पावर छ सेड्युल 7मा। त्यसपछि सेड्युल 8 हो। सेड्युल 8 भनेको यो लोकल गभर्मेन्टको लागि हो, ठिक छ। अब इम्पोर्टेन्ट ट्याक्सेस यसमा के छ, local taxes, property tax, business tax, land tax, advertisement tax, entertainment tax, service tax, ठिक छ।
अब यसको भन्नुपर्दा अब लोकल पब्लिक सर्भिस रिलेटेड जति पनि ट्याक्सेसहरू छ नर्मली होइन, त्यो हाम्रो कन्स्टिट्युसनले कसलाई त्यसको अधिकार दिएको छ त? लोकल गभर्मेन्ट है, local public service related taxes। यहाँ लेखिदिन्छु म, लोकल पब्लिक सर्भिस रिलेटेड, ठिक छ। अर्को एउटा वर्ड अझ मैले युज गरेको थिएँ फेडरल गभर्मेन्टको लागि के त? फेडरल गभर्मेन्टको लागि मैले युज गरेको थिएँ वर्ड, जति पनि बिग नेसनल ट्याक्सेस छ होइन, बिग नेसनल ट्याक्सेस, ठिक छ। प्रोभिन्सियल गभर्मेन्टको लागि province level administrative taxes, administration taxes, province level administration taxes, ठिक छ। यो त दुईटाको सेयर भयो है। कन्करेन्ट लिस्टमा के छ? Share taxation power, share taxation power है, यो फेडरल र प्रोभिन्सको मात्र, ठिक छ। अब अर्को छ एउटा 9 है, सेड्युल 9 छ, त्यसमा concurrent all three levels। Schedule 9ले के भन्छ? तिनटै लेभलले अल थ्री गभर्मेन्ट्स होइन कोअपरेट गरेर जोइन्टली के गर्न सक्छ त? जोइन्ट फाइनेन्सियल म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी छ, ठिक छ। ट्याक्सेसनको लागि पनि अथवा अरू पनि कुनै कामहरू छ भने तिनटै लेभल मिलेर होइन गर्नु पर्यो। कुनै पनि गभर्मेन्टको जुन फाइनेन्सियल रिस्पोन्सिबिलिटी छ त्यो जोइन्टली होइन, joint financial management responsibility all three गभर्मेन्टले के गर्नु पर्यो? कोअपरेट गरेर गर्नु पर्यो। त्यो कुरा सेड्युल 9मा छ, ठिक छ। I hope clear होला। अब यहाँ मैले नेमोनिकको लागि बनाइदिएको छु, तपाईँहरू आफ्नो हिसाबले हेर्नु होला है। तपाईँहरूलाई कस्तो यो ठिक मेरो बनाएको ठिक लाग्छ कि तपाईँहरूले आफैले बनाएर होइन युज गर्नुहुन्छ, जुन ठिक लाग्छ त्यो तपाईँहरूले आफै गर्नु होला, ठिक छ। अब हेरौँ आर्टिकल 58, ठिक छ। आर्टिकल 58 रेसिडुअल पावर है, यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब यो रुलले के भन्छ त? यदि कुनै म्याटर है सेड्युल 5देखि 9सम्म मेन्सन छैन भने, हुनसक्छ कुनै नयाँ कुरा छ अथवा सबै कुरा त मेन्सन गर्न पोसिबल छैन नि होइन, कुनै कुरा छुट्न पनि सक्छ अथवा कुनै नयाँ नयाँ कुरा आइदिन सक्छ होइन, त्यसैको लागि छ यो आर्टिकल 58। आर्टिकल 58ले के भन्छ त? यदि कुनै म्याटर सेड्युल 5देखि 9सम्म छैन भने होइन, त्यसको अथोरिटी कोसँग त? त्यसको अथोरिटी, त्यसको ज्युरिस्डिक्सन फेडरल गभर्मेन्टसँग हुन्छ, त्यो कुरा भन्छ सेड्युल 9ले होइन। Unlisted, it means unlisted power equals to federal power। यहाँ लेखिहालौँ अनलिस्टेड पावर्स, अनलिस्टेड पावर्स है, अनलिस्टेड पावर्स कसको हुन्छ त? फेडरल पावर, ठिक छ। अनलिस्टेड पावर भनेको फेडरलको पावर, ठिक छ। अरू केही छैन इम्पोर्टेन्ट, अगाडि बढेँ म। जस्तै होइन नेपालमा डिजिटल ट्याक्स इन्ट्रोड्युस भयो, त्यो कुरा कन्स्टिट्युसनमा मेन्सन छैन भने फेडरल गभर्मेन्टले त्यसलाई कन्ट्रोल गर्छ, ठिक छ। ल, यसलाई हामी रेसिडुअल पावर भन्छौँ, बचेको पावर। अब हेरौँ Article 59, exercise of financial power। Article 59 हेरौँ, यसमा सातवटा क्लज छ। आर्टिकल 59मा सातवटा क्लज छ। क्लज 1 हेरौँ, लेजिस्लेटिभ अथोरिटी है, लेजिस्लेटिभ अथोरिटी है। अब कसरी एक्सर्साइज कसरी गर्ने फाइनेन्सियल पावर त्यो कुरा हेरौँ। लेजिस्लेटिभ अथोरिटी क्लज 1 है। अब यसमा के छ? फेडरल, प्रोभिन्सियल र लोकल है, तिनटै गभर्मेन्टले के गर्छ? ल इनेक्ट गर्न सक्छ होइन, उसँग जुन कुराको जुन लको पावर छ त्यो ल इनेक्ट गर्न सक्छ, आफ्नो बजेट प्रिपेयर गर्न सक्छ र पोलिसी फर्मुलेट गर्न सक्छ है, विदिन अन ज्युरिस्डिक्सन, ठिक छ। उनीहरूको जे पावर दिएको छ कन्स्टिट्युसनले, जुन कुराको पावर दिएको छ, जुन ल, जुन ट्याक्स ल अथवा कुनै अरू कुराहरूको जुन पावर अहिले हामीले हेऱ्यौँ नि माथि जुन दिएको छ, त्यसको लागि तिनीहरूले आफैले ल इनाक्ट गर्न सक्छ, आफैले बजेट बनाउन सक्छ, आफैले पोलिसी फर्मुलेट गर्न सक्छ। तर अनि त्यो कुराहरू के हुनु पर्यो? उनीहरूको जुरिस्डिक्सनमा हुनु पर्यो एज पर कन्स्टिट्युसन। जुरिडिक्सनभन्दा बाहिर गएर होइन तिनीहरूले त्यस्तो लको लागि कुनै होइन ल इनाक्ट गर्न सक्दैन, पोलिसी फर्मुलेट गर्न सक्दैन। जस्तै अहिले के भन्छ, डिजिटल मैले इक्जाम्पल दिएँ नि होइन, न्यू डिजिटल ट्याक्स मानौँ इन्ट्रोड्युस गर्नु छ भने त्यो प्रोभिन्सियल है अथवा लोकल गभर्मेन्टले गर्न सक्दैन। किन? किनकि त्यसको पावर उनीहरूसँग छँदै छैन। त्यो रेसिडुअल क्याटेगोरीमा छ र त्यो रेसिडुअल क्याटेगोरीमा भएको होइन कुनै पनि कुरा छ, त्यसको पावर कोसँग छ त? फेडरल गभर्मेन्टसँग छ। ठिक छ। त्यही कुरा छ legislative authority. Federal, provincial, local government can enact law, prepare budgets, formulate policies within their jurisdiction. Each level has full legislative power within its domain. ठिक छ। Means each government can legislate within its area. Each government can legislate within its area. आफ्नो एरियाभित्रको जे पनि लेजिस्लेचर, जे पनि ल छ, तिनीहरूले आफै इनाक्ट गर्न सक्छ। र क्लज 2 हेरौँ, फेडरल ओभरसाइट है। It means federal government may set standards, taxation policy, framework laws, especially concurrent होइन म्याटरमा के गर्न सक्छ? फेडरल गभर्मेन्टले स्ट्यान्डर्ड बनाइदिन सक्छ, ट्याक्सेसन पोलिसी डेभलप गरिदिन सक्छ होइन, कुनै फ्रेमवर्क बनाइदिन सक्छ लको लागि। ठिक छ। अब यो पावर नर्मली किन हेर्नुहोस्, नामै छ federal oversight. It means federal गभर्मेन्टलाई होइन सुपरमेसी दिँदैछ है, सुपर पावर होइन, सबैलाई के भन्छ ओभरसाइट गर्ने होइन, कुनै कुरा ठिक लागेन भने होइन हाम्रो फेडरल अथवा फेडरल भन्दैछु, प्रोभिन्सियल अथवा लोकल गभर्मेन्टको होइन, अनि त्यसको लागि स्ट्यान्डर्ड सेट गरिदिने होइन, एउटा सुप्रिम पावर दिँदैछ कन्करेन्ट म्याटर। अर्को छ बजेटरी प्रोसेस। क्लज 3 हेरौँ, बजेटरी प्रोसेस। अब भनेको इच लेभलको आफ्नो आफै होइन अन बजेट प्रिपेयर गर्छ। इच लेभलले आफ्नो आफै बजेट प्रिपेयर गर्छ। टाइम लाइन होइन फेडरल ल अनुसार हुन्छ। यिनीहरूको टाइम लाइन पनि के हुन्छ? फेडरल लको अनुसार नै टाइम लाइन हुन्छ र यिनीहरूले आफ्नो बजेट आफै प्रिपेयर गर्छ। It means separate budget at each level है। प्रोभिन्सियलको आफ्नै, लोकलको आफ्नै सेपरेट बजेट हुन्छ। ल, अब क्लज 4 हेरौँ, नेचुरल रिसोर्सेस रेभेन्यू। ठिक छ, एकदमै इम्पोर्टेन्ट छ यो। ल, अब हेरौँ नेचुरल रिसोर्स रेभेन्यू के भन्छ त? नेचुरल रिसोर्सबाट आएको रेभेन्यू फेयरली डिस्ट्रिब्युट हुनुपर्छ होइन, अफेक्टेड लोकल कम्युनिटिजलाई रोयल्टी सेयर दिनुपर्छ। ठिक छ। अब फर इक्जाम्पल है मानौ हाइड्रो पावर रोयल्टीको सेयर। अब के हुन्छ कि हाइड्रो पावरबाट होइन के केही आम्दानी हुन्छ भने त्यो के हुन्छ नर्मली? त्यो त सेन्ट्रल गभर्मेन्टको भयो होइन। सेन्ट्रल गभर्मेन्टले के गर्नुपर्छ त? त्यो हाइड्रो पावरबाट जुन इन्कम जेनेरेट भएको छ नि त्यसलाई राम्रोसँग डिस्ट्रिब्युट गर्नु र भनौँ न जुन एरियामा चाहिँ बढी इफेक्ट भएको छ, जहाँबाट त्यो हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस भएको छ होइन, त्यो एरिया बढी इफेक्ट होला होइन, त्यो लोकल कम्युनिटीमा बढी इफेक्ट होला है, त्यहाँ बढी दिनुपर्छ, त्यो कुरा गर्दैछ। ठिक छ। त्यसैले नेचुरल रिसोर्सेस रेभेन्यू भनेको revenue from natural resources must be fairly distributed, portion to the affected regions अथवा local communities as royalty, service, goods दिनुपर्छ होइन। अर्को कुरा इक्विटेबल रिसोर्सेस रेभेन्यू सेयर गर्नुपर्छ। ठिक छ। Clause 5, local investment priority. Local कम्युनिटीलाई natural resources इन्भेस्टमेन्टमा priority दिनुपर्छ। It means होइन जुन जहाँको के भन्छ नेचुरल रिसोर्सेस गभर्मेन्टले युज गर्दैछ होइन, त्यहाँको लोकल मान्छेलाई होइन इन्भेस्ट गर्न बढी प्रायोरिटी दिनुपर्छ। लोकल कम्युनिटीलाई इन्भेस्ट गर्न पहिला प्रायोरिटी दिनुपर्छ। त्यही कुरा छ, means local people gets priority है। लोकल कम्युनिटीलाई नेचुरल रिसोर्सेस इन्भेस्टमा प्रायोरिटी दिनुपर्छ। अर्को छ clause 6, foreign assistance and loans। ठिक छ। अब यो फरेन एसिस्टेन्स एन्ड लोन्सको कुरा आउँदा के हुन्छ? Only federal government can obtain foreign aid and foreign loans। एकदमै इम्पोर्टेन्ट छ। प्रोभिन्सियल लोकल गभर्मेन्टले डाइरेक्ट फरेन लोन लिन सक्दैन। ठिक छ, एकदम इम्पोर्टेन्ट है। Federal government has exclusive authority to obtain foreign aid and loans. Only federal government can borrow externally. Okay. ल, foreign loan, F for foreign loan होइन, एफ फर फेडरल गभर्मेन्ट। ठिक छ, ओन्ली फेडरल गभर्मेन्ट। अर्को फिस्कल डिसिप्लिन भनेको बजेट डिफिसिट कन्ट्रोल होइन, फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्न ल बनाउन सक्छ होइन। Prevent irresponsible spending. It means हरेक लेभलले के गर्न सक्छ? Law regulating budget deficit and maintaining financial discipline at all level तिनीहरूले आफै मेन्टेन गर्न सक्छ, बनाउन सक्छ। यसले गर्दा के हुन्छ? It will prevent fiscal irresponsibility. ठिक छ, भयो। अब यो हामीले हेऱ्यौँ। अब एक्सर्साइज अफ फाइनेन्सियल पावर, त्यसको लागि सातवटा क्लज छ र त्यो आर्टिकल 59मा होइन सबै कुरा मेन्सन गरिएको छ, त्यो सातवटा क्लज। अगाडि बढौँ। अब हेरौँ आर्टिकल 60। ठिक छ, आर्टिकल 60 भनेको त एलोकेसन अफ रेभेन्यू रिसोर्सेस छ है। यसमा के भन्छ त? Federal, provincial and local levels के छ त? अन जुरिस्डिक्सनभित्र तिनीहरूले के गर्नु पर्यो? ट्याक्स लेभी गर्नु पर्यो र कलेक्ट होइन, ट्याक्स लेभी र कलेक्ट गर्नुपर्छ तिनीहरूले आफ्नो जुरिस्डिक्सनभित्र रहेर। इम्पोर्टेन्ट रुल यसमा के छ त? No taxation without legal basis, meanings law बिना ट्याक्स लाउन पाइँदैन। Tax collection must be backed by law, त्यही कुरा छ। Federal, provincial and local levels may levy taxes on matter within their economic jurisdiction and collect revenue from those sources. Tax collection must be based on legal provisions. No taxation without a legal basis. ठिक छ, एकदमै क्विक एक मिनटमा भन्नुपर्दा आर्टिकल 57मा हामीले के हेऱ्यौँ? Distribution of tax power. Article 58मा के हेऱ्यौँ? Residual power. Article 59मा के हेऱ्यौँ? फाइनेन्सियल पावर है। अनि आर्टिकल 60मा रेभेन्यू एलोकेसन। ठिक छ, यति नै छ। ल अब अगाडि बढौँ। अब यो हेरौँ, लिगल प्रोभिजन अफ केही इन्कम ट्याक्स एक्ट, भ्याट र एक्साइज है। Income tax act, VAT act र एक्साइज एक्टमा केही लिगल प्रोभिजनहरू छ, त्यो हेरौँ। यो मोस्टली के छ त? एडमिनिस्ट्रेटिभ र प्रोसिजरल सेक्सन्सहरू छ है यो तिनैवटा एक्टको। यसमा कस्टम एक्ट पनि छ। ठिक छ, यो मैले अलरेडी भने, यो के छ? Administrative and procedural sections. Administrative and procedural sections हामी हेर्छौँ। लेखिदिएँ मैले यहाँ। हामीले फर्स्ट च्याप्टरमा होइन ट्याक्स भनेको के हो, त्यसको प्रिन्सिपल सबै कुराहरू पढ्यो होइन। त्यसपछि नेपालमा ट्याक्स ल कसरी होइन, कुनै फाइनेन्स एक्ट कसरी आउँछ होइन, अब ट्याक्स लको सोर्सेस के के छ, कहाँबाट आउँछ, त्यो कुराहरू हेऱ्यौँ। सेकेन्ड अब जुन एट च्याप्टर हेर्दैछु त्यो च्याप्टर 7 थियो। च्याप्टर 8मा हामीले के हेऱ्यौँ त? कुन लेभल अफ गभर्मेन्टको होइन के पावर, कस्तो ट्याक्स इम्पोज गर्ने पावर छ। त्यसपछि ट्याक्स होइन एकचोटि ट्याक्स ल इनाक्ट भइसकेपछि, एप्लिकेबल भइसकेपछि होइन अब यसलाई कसरी एडमिनिस्ट्रेटिभ होइन एडमिनिस्ट्रेट कसरी गर्छ ट्याक्स डिपार्टमेन्टले होइन, त्यो कुराहरू बुझ्नलाई हामी यो सेक्सन हेर्दैछौँ। ठिक छ, त्यसपछि हामी रेजिस्ट्रेसनको कुराहरू हेर्छौँ, त्यसपछि इन्कम ट्याक्स रिटर्नको कुराहरू हेर्छौँ है। इन्कम ट्याक्स रिटर्न नभनौँ, रिटर्नकै कुरा भनौँ है। रेजिस्ट्रेसन त्यसपछि रिटर्नको कुरा हेर्छौँ र लास्टको दुईवटा च्याप्टर छ त्यो ट्याक्स प्लानिङ, ट्याक्स मिटिगेसन होइन त्यो, अनि एउटा अरू च्याप्टर छ ध्यान आएन मलाई। त्यसपछि लास्टमा हामीले त्यो दुईवटा च्याप्टर गर्छौँ। त्यो च्याप्टर गर्न हामीलाई 15-20 मिनटभन्दा बढी लाग्दैन है, एकदमै सिम्पल च्याप्टर छ। ठिक छ, एउटा छ basis of taxation and exemption from tax, अर्को tax planning, tax mitigation, tax avoidance and tax evasion. ठिक छ, यो सबभन्दा लास्टमा गर्छौँ। ल सुरु गरौँ मैले अब। ल हेरौँ, यसमा बुझ्नुपर्ने केही कुरा छैन होइन, तपाईँहरूले बढीभन्दा बढी रिटेन गर्ने कोसिस गर्नु होला है। ल अब हामी इन्कम ट्याक्स एक्ट 2058का केही important administrative and procedural section पढ्दैछौँ। ठिक छ, अब यो सेक्सन्समा नर्मली के छ? आइआरडीको पावर्स, ट्याक्स पेयरको राइट्स, डिपार्टमेन्टको अथोरिटी होइन, रुलिङ्स, रिकभरी गर्ने तरिका, इन्भेस्टिगेसन होइन सँग रिलेटेड प्रोभिजनहरू छ। इक्जाममा त ट्रु फल्स एमसिक्यू केही आउन सक्छ, इम्पोर्टेन्ट छ। यसमा केस स्टडी पनि बनाइदिन्छ होइन, केही आउन सक्छ। ठिक छ, ल त्यस इम्पोर्टेन्ट छ, यो एकदमै इम्पोर्टेन्ट छ। ल सेक्सन 72बाट सुरु गरौँ है। सेक्सन 72मा के छ त? डिपार्टमेन्ट एन्ड राइट्स है र आइआरडी सेटअप। ठिक छ, अब हेरौँ के छ त मेन। त्यसो गभर्मेन्टले के गर्छ त? गभर्मेन्ट छ होइन, सबभन्दा हाइएस्ट अथोरिटी। कन्स्टिट्युसनबाट गभर्मेन्टले पावर पाएको छ। गभर्मेन्टले के गर्छ त? ट्याक्स अफिसेस इस्टाब्लिस गर्छ है। र आइआरडीको हेड को हुन्छ? Director general. यो कुरा ध्यान दिनु होला। गभर्मेन्टले के गर्छ? ट्याक्स अफिस इस्टाब्लिस गर्छ र आइआरडी भनेको Inland Revenue Department, tax department होइन, त्यसको हेड को हुन्छ? डाइरेक्टर जेनरल हुन्छ। डाइरेक्टर जेनरलले के गर्न सक्छ? डिजी होइन, डिजीले आफ्नो पावरलाई डेलिगेट गर्न सक्छ, बट सबै पावरलाई डेलिगेट गर्न सक्दैन। डिजी स्पेसिफिक पावर्स होइन मात्र डेलिगेट गर्न सक्छ, सबै पावर डेलिगेट गर्न सक्दैन उसले होइन। डेलिगेट गर्ने होइन जुन पावर छ त्यो मात्र डेलिगेट गर्न सक्छ होइन। नन डेलिगेटेबल पावर छ भने होइन फर्दर डेलिगेसन गर्न पाइँदैन, ठिक छ। अब it means के भयो त? डिजी होइन लिड गर्छ आइआरडीलाई। गभर्मेन्टले आइआरडी इस्टाब्लिस गर्यो, आइआरडीको हेड डाइरेक्टर जेनरल भयो होइन। डाइरेक्टर जेनरलले के गर्न सक्छ? आफ्नो पावर डेलिगेट गर्न सक्छ। जुन पावर डेलिगेट गर्न मिल्छ त्यो पावर मात्र होइन, सबै पावर उसले आफ्नो डेलिगेट गर्न सक्दैन। त्यही कुरा छ, पढौँ ल। डिपार्टमेन्ट्स एन्ड राइट्स र IRD setup. Government establishes tax office, DG leads IRD. DG भनेको डाइरेक्टर जेनरल ल। डिजी भनेको के त? Director general. DG means director general. Okay ल। DG delegates power to officers except DG specific power. केही पावरहरू डिजीले मात्र एक्सर्साइज गर्न मिल्छ। Officer can delegate but can not further delegate non delegatable powers होइन। अफिसरले पनि फर्दर डेलिगेट गर्न सक्छ, तर अफिसरको पनि जुन पावर उसले आफैले एक्सर्साइज गर्नुपर्छ त्यो आफै एक्सर्साइज गर्नुपर्छ होइन, उसले अरूलाई डेलिगेट गर्न सक्दैन, ठिक छ। अब हेरौँ सेक्सन 75। सेक्सन 75मा छ पब्लिक सर्कुलर है। यो पनि एउटा इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट नै सेक्सन छ। हेरौँ अब के छ त, यसको पर्पज पहिला बुझौँ। इन्कम ट्याक्स ल इम्प्लिमेन्टेसनमा के हुनसक्छ? कन्सिस्टेन्सी र इन्कन्सिस्टेन्सी र अनयुनिफर्मिटी हुनसक्छ। कुनै पनि ट्याक्स ललाई इम्प्लिमेन्ट गर्ने बेलामा के हुन्छ? अब ट्याक्स ल हेरेर होइन सबै व्यक्तिले आफ्नो आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्छ। त्यति बेला के हुनसक्छ? त्यसको इम्प्लिमेन्टेसनमा इन्कन्सिस्टेन्सी र अनयुनिफर्मिटी हुनसक्छ। अब यो कुरालाई हटाउनलाई होइन आइआरडीले के गर्छ त? पब्लिक सर्कुलर इस्यु गर्छ है, ठिक छ। इन्कन्सिस्टेन्सी र युनिफर्मिटी ल्याउनलाई कुनै पनि प्रोभिजनमा, कुनै पनि लिगल प्रोभिजनमा के गर्नलाई, कन्सिस्टेन्सी र युनिफर्मिटी ल्याउनलाई होइन ट्याक्स डिपार्टमेन्टले के गर्न सक्छ त? पब्लिक सर्कुलर इस्यु गर्न सक्छ। त्यो पावर कहाँबाट दिएको छ त? सेक्सन 75 इन्कम ट्याक्स एक्टको सेक्सन 75ले त्यो पावर दिएको छ। पढो एकचोटि, IRD issued by IRD for consistency and uniformity. तपाईँले यो दुईटा किवर्ड्स याद राख्नु पर्यो, कन्सिस्टेन्सी एन्ड युनिफर्मिटी, ठिक छ। Issued by IRD for consistency and uniformity in income tax implementation, ठिक छ। पब्लिस्ड, कहीँ पनि पब्लिस गर्न सक्छ, वेबसाइटमा होइन, आइआरडीले आफ्नो वेबसाइटमा, न्युज पेपरमा, टिभीमा, ठिक छ। र यो बाइन्डिङ हुन्छ के त? बाइन्डिङ अन डिपार्टमेन्ट, ठिक छ। डिपार्टमेन्टमाथि बाइन्डिङ गर्नुपर्छ। अब सोच्नुहोस् न, आइआरडीले नै पब्लिक सर्कुलर इस्यु गर्दैछ होइन, र आइआरडीकै स्टाफले होइन त्यसलाई मान्दैन भने त होइन कसरी होइन युनिफर्मिटी र कसरी कन्सिस्टेन्सी ल्याउन मिल्छ त? त्यसैले आइआरडीले कुनै पब्लिक सर्कुलर इस्यु गरेको छ भने that is binding on whole IRD department and their staffs. Clear? अब हेरौँ सेक्सन 76 रुल 22, ठिक छ, यो पनि इम्पोर्टेन्ट छ। यसमा के छ? पर्सनल रुलिङको कुरा गरेको छ। पर्सनल रुलिङ कति बेला हेर्नुहोस्, ट्याक्स पेयर मानौँ कुनै ट्याक्स पेयरले रिटर्न एप्लिकेसन दिन्छ होइन डिपार्टमेन्टले होइन, डिपार्टमेन्टलाई रिटर्न एप्लिकेसन दिन्छ, त्यति बेला डिपार्टमेन्टले कुनै स्पेसिफिक एरेन्जमेन्टमा ल कसरी एप्लाई हुन्छ भन्ने कुरा रिटर्न क्लियरिफिकेसन दिन सक्छ, ठिक छ। त्यसलाई नै हामी भन्छौँ पर्सनल रुलिङ, ठिक छ। मानौँ कुनै लको प्रोभिजन छ एकदमै होइन के भन्छ कन्फ्युजिङ छ, अथवा कुनै नयाँ टाइपको ट्रान्जेक्सन छ, कुनै नयाँ टाइपको एरेन्जमेन्ट छ, त्यसको लागि कुनै स्पेसिफिक ल नै छैन नेपालमा, ठिक छ। त्यति बेला के हुन्छ? त्यो ट्याक्स पेयरले के गर्न सक्छ? रिटर्न एप्लिकेसन दिन सक्छ डिपार्टमेन्टलाई होइन, डिपार्टमेन्टले होइन त्यो स्पेसिफिक ट्रान्जेक्सनमा, त्यो स्पेसिफिक एरेन्जमेन्टमा कसरी ल अप्लाई हुन्छ त्यसको लागि एउटा रिटर्न क्लियरिफिकेसन दिन सक्छ, ठिक छ। त्यसलाई नै हामी भन्छौँ पब्लिक रुलिङ। र यसको टाइम लिमिट हुन्छ रिटर्न एप्लिकेसन दिएको विदिन 45 डेजभित्र डिपार्टमेन्टले इस्यु गरिदिनुपर्छ। एउटा अरू इम्पोर्टेन्ट कुरा ध्यान दिनु होला होइन, एउटा हुन्छ personal ruling versus public मानौ पर्सनल रुलिङ होइन, कसैले पर्सनल रुलिङ लियो र मानौ कुनै पब्लिक सर्कुलरमा कन्फ्लिक्ट भयो भने personal ruling prevails for that individual. ध्यान दिनु होला, पब्लिक सर्कुलर सबैको लागि भयो, होल पब्लिकको लागि भयो, ठिक छ। तर मानौ कसैले कुनै एरेन्जमेन्टको लागि स्पेसिफिक पर्सनल रुलिङ लिएको छ भने that will prevail over public circular, ठिक छ? यो पनि ध्यान दिनु होला। पब्लिक सर्कुलर होइन is greater than, sorry, personal ruling is greater than public circular for that tax payer only। फेरि त्यो अर्को ट्याक्स पेयरको लागि होइन। यो कुरा पनि ध्यान दिनु होला। जुन ट्याक्स पेयरले पर्सनल रुलिङ लिएको छ, त्यसको लागि मात्र होइन, personal ruling will override public circular, ठिक छ? तर एउटा अरू कुरा, अब मानौ तपाईँले डिपार्टमेन्टसँग रिटर्न होइन पर्सनल रुलिङ लिनुभयो, तर तपाईँले फुल डिस्क्लोजर गर्नुभएको छैन, होइन, झुक्क्याएर लिनुभयो तपाईँले त्यो पर्सनल रुलिङ, होइन? त्यसैले त्यो पर्सनल रुलिङ बाइन्डिङ होइन हुने सर्टेन कन्डिसन्स, त्यो कन्डिसन के छ? तपाईँले फुल डिस्क्लोजर गरिदिनुपर्छ, होइन? एन्ड एरेन्जमेन्ट सेम होइन, जुन प्रोसिजर के भन्छ, तपाईँले पर्सनल रुलिङमा जुन प्रोसिजर तपाईँले आइआरडीले दिएको छ, होइन, त्यही प्रोसिजर फलो गरेर होइन त्यो एरेन्जमेन्ट गर्नुपर्छ, ठिक छ? अब पढौँ। It means personal ruling भनेको के त? स्पेसिफिक ट्याक्स पेयरको लागि स्पेसिफिक इन्टरप्रिटेसन, ठिक छ? तर यसमा फुल डिस्क्लोजर हुनुपर्छ र सेम तरिकाले त्यो एरेन्जमेन्ट प्रोसिड गर्नुपर्छ, त्यो ट्रान्जेक्सन प्रोसिड गर्नुपर्छ, होइन? कुनै कुरा लुकाउनु भएन र personal ruling is greater than public circular, ठिक छ? र यसको लिमिट कति छ? 45 डेजभित्र दिनुपर्छ, के भन्छ, IRD। Written decision by department on written application, ठिक छ, clarifies how law applies to a specific arrangement, must be issued within 45 days, ठिक छ? रिटन डिसिजन, रिटन एप्लिकेसन, होइन, ल के को लागि त? स्पेसिफिक एरेन्जमेन्टको लागि। If contradicts public circular होइन, personal ruling takes precedence for that individual, ठिक छ? क्लियर छ? क्लियर छ? यस, नो? रिभिजन क्लास ठिक चल्दैछ? तपाईँहरूले पढ्नु भएको छ कि छैन? क्लास हाम्रो क्लास सकिसकेपछि जुन फुल लेक्चर थियो, त्यसपछि कुनै बेला पढ्नु भएको छ यो सेक्सनहरूलाई? सबैजनालाई सोध्दैछु, दुईजनाको मात्र एन्सर आउँछ फेरि। पढ्नु भएको छ त्यसपछि पनि? छ? ल, ठिक छ। अहिले ठिक लागिरहेछ नि? क्लास पढाउँदा सबै कुरा बुझ्नु भएको छ नि? हुन त यो रिभिजन छ, तर पनि अलमोस्ट मैले सबै कुरा एक्सप्लेन गरेकै छु ठिकसँग। योभन्दा पनि फास्ट गर्न सक्छु, तर होइन, मात्र रिडिङ दिएर भएन नि है। त्यो रिडिङ जस्तो मात्र हुन्छ क्या। त्यो रिडिङ त तपाईँहरू आफैले पनि गरिहाल्नुहुन्छ, म यो नोट्स प्रोभाइड गरिदिन्छु, होइन? हल्का हल्का बिचमा मैले कन्सेप्ट पनि बुझाउने कोसिस गर्दैछु, ठिक छ? यो पेज ठिक छ नि रिभिजनको लागि? हुन्छ, अगाडि बढौँ। ल, अर्को सेक्सन छ सेक्सन 77, फर्म अफ डकुमेन्ट, ठिक छ? अब डिपार्टमेन्ट डकुमेन्टको फर्म डिसाइड गर्न सक्छ। त्यो सेक्सन 77ले पावर दिएको छ डिपार्टमेन्टलाई, फर्म अफ डकुमेन्ट है। अब यो फर्म अफ डकुमेन्ट भनेको के त? ट्याक्स रिटर्नको फर्मेट, होइन, कुनै पनि फर्म्स, इलेक्ट्रोनिक फाइलिङ्सको कुराहरू, त्यो कसले डिसाइड गरिदिन सक्छ? त्यो डिपार्टमेन्टले डिसाइड गर्न सक्छ है। इलेक्ट्रोनिक सबमिसन प्रिस्क्राइब गर्न सक्छ डिपार्टमेन्टले, ठिक छ? फर्म डिसाइड गरिदिन सक्छ, होइन? सबमिसन प्रोसेस प्रिस्क्राइब गरिदिन सक्छ, होइन? त्यही कुरा छ। Form of document, department determines document formats, होइन? कुन फर्मेटको हुनुपर्छ, डकुमेन्टको फर्मेट डिसाइड गरिदिन सक्छ, ठिक छ? अर्को एभाइलेबल एट डिपार्टमेन्ट अफिस है, अफिसमा पनि त्यो एभाइलेबल हुनसक्छ त्यो फर्महरू। अर्को कुरा electronic submission may be prescribe, electronic submission पनि प्रिस्क्राइब गरिदिन सक्छ, ठिक छ? त्यसपछि हेरौँ section 82, access to information, ठिक छ? एकदमै इम्पोर्टेन्ट सेक्सन, होइन? अब हेर्नुहोस्, कुनै पनि ट्याक्स ललाई इन्फोर्स गर्नलाई प्रायर नोटिस बिना प्रिमाइस इन्टर गर्न सक्छ, होइन? मानौ नोटिस दिएर नै प्रिमाइस इन्टर गर्यो भने त त्यहाँबाट सामान अथवा डकुमेन्ट त के गर्छ? लुकाइदिन सक्छ, हटाइदिन सक्छ ट्याक्स पेयरले, ठिक छ? त्यस्तो कुनै पावर हुनु पर्यो नि कि सरप्राइज भिजिट गर्न पाओस् डिपार्टमेन्टले है। त्यसैको लागि त्यही पावर दिएको छ डिपार्टमेन्टलाई सेक्सन 82मा, ठिक छ? एक्सेस टु इन्फर्मेसन। अब यसमा के छ कि ट्याक्स डिपार्टमेन्टले होइन, ट्याक्स ललाई इन्फोर्स गर्नको लागि बिना प्रायर नोटिस प्रिमाइस इन्टर गर्न सक्छ है। तर केही कन्डिसन छ।
ठिक छ। त्यसको लागि उसले के गर्नु पर्यो त? एउटा रिटन अथोराइजेसन लिनु पर्यो, ठिक छ। रिटन अथोराइजेसन लिएर मात्र, होइन, बिना नोटिसको कुनै पनि ट्याक्स पेयरको प्रिमाइसमा अथवा कुनै पनि व्यक्तिको प्रिमाइसमा, होइन, हुनसक्छ त्यो ट्याक्स पेयर नहुन नि सक्छ, दर्तै बिना दर्तैको काम गर्न सक्छन् होला कुनै व्यक्ति। त्यति बेला के गर्न सक्छ? इन्टर गर्न सक्छ। र त्यहाँ के के पावर हुन्छ त? डकुमेन्ट सिज गर्ने, एसेट सिज गर्ने, इन्सपेक्ट गर्ने, होइन। र जब सरप्राइज भिजिटमा जान्छ, इन्भेस्टिगेसन गर्न जान्छ, त्यति बेला के गर्नु पर्यो त? जहाँ त्यहाँ जतिजना पनि पर्सन हुन्छ नि, त्यो सबैजनाले के गरिदिनु पर्यो? एसिस्ट गरिदिनु पर्यो अफिसरलाई है। सिम्पली याद राख्नु पर्यो, कुनै नोटिस रिक्वायर्ड छैन, बट रिटन अथोराइजेसन चाहिन्छ है कसैको प्रिमाइसमा इन्टर गर्नलाई, ठिक छ। हेर्नुहोस्, enter premises without prior notice for tax enforcement must have, जथाभावी जानु भएन है, ट्याक्स इन्फोर्समेन्टको लागि जाँदैछ, ठिक छ। Must have written authorization, can seize documents, assets है। एन्ड अर्को कुरा, पर्सन इन्चार्जले के गरिदिनु पर्यो? एसिस्ट गरिदिनु पर्यो, ठिक छ। इजी, यो लजिकल पनि छ। सेक्सन 83, यहाँ के याद राख्नु होला, यो कुरा तपाईँलाई ध्यान हुन्छ होला, केस स्टडी बनाइदिन्छ होला कि ट्याक्स अफिसर, होइन, कसैको प्रिमाइसेसमा इन्टर गर्यो, होइन, इन्टर गर्यो अनि त्यहाँबाट के भन्छ त्यसको डकुमेन्ट्स एसेट्सहरू सिज गर्यो, होइन। तर उसँग के भन्छ ट्याक्स पेयरले, होइन, च्यालेन्ज गरे यो कुरालाई कि तपाईँसँग रिटर्न अथोराइजेसन छैन, तपाईँ कसरी, होइन, मेरो प्रिमाइसमा इन्टर गर्नुभयो, तपाईँले म सामान आफ्नो अथवा डकुमेन्ट्सहरू लिएर जान दिन्न, ठिक छ। त्यस्तो सिचुएसन आइदिन सक्छ। त्यसैले एकदम इम्पोर्टेन्ट पोइन्ट छ यो रिटर्न अथोराइजेसन है, यसलाई ध्यान दिनु होला। त्यति बेला तपाईँले भन्छ कि, होइन, स्पेसिफिक प्रोभिजनको, होइन, रेफरेन्स दिएर यो केस ललाई सल्भ गर्नुहोस् अथवा यसको के कन्क्लुजन हुन्छ त्यो भन्नुहोस्। अनि तपाईँले त्यो याद राख्नु पर्यो, पावर त छ, होइन, प्रिमाइस एन्टर गर्न, तर के हुनुपर्छ? रिटर्न अथोराइजेसन हुनुपर्छ। ओके, सेक्सन 83 हेरौँ। नोटिस टु अब्टेन इन्फर्मेसन मतलब department written notice issue गर्न सक्छ। डिपार्टमेन्टले के गर्न सक्छ? रिटन नोटिस इस्यु गर्न सक्छ, डकुमेन्ट माग्न सक्छ, होइन, इन्टरोगेसनको लागि बोलाउन सक्छ, ठिक छ। मिन्स नोटिस, होइन, ट्याक्स पेयर वा थर्ड पार्टी जुनसुकै व्यक्तिलाई पनि दिन सक्छ, ठिक छ। के को लागि? कुनै नोटिस दिएर डकुमेन्ट पनि माग्न सक्छ, इन्टरोगेसनको लागि बोलाउन पनि सक्छ, tax payer as well as any third person, है, ठिक छ। एउटा अरू कुरा, अब इन्ट्रोगेसनको लागि कसैलाई बोलाएको छ भने, होइन, पुछताछको लागि, त्यति बेला त्यो अर्को व्यक्ति ट्याक्स पेयर अथवा थर्ड पर्सन जुन व्यक्तिलाई बोलाएको छ त्योसँग के छ त? लयर राख्न सक्ने अधिकार छ, ठिक छ। That people, होइन, त्यो पर्सनले के गरिदिन सक्छ? आफूलाई रिप्रेजेन्ट गर्नलाई लोयर राख्न सक्छ। त्यही कुरा छ, notice to obtain information, written notice है, रिटन नोटिस हुनु पर्यो, फोन गरेर होइन। Written notice requiring any person, tax payer or not, to produce documents, attend interrogation, होइन। Person has right to lawyer, यो पनि याद राख्नु होला। यसमा पनि केस स्टडी बनाइदिन्छ, होइन, अनि सिचुएसन दिन्छ कि अर्को पर्सनले म लोयर राख्छु आफूलाई रिप्रेजेन्ट गर्नलाई, होइन, अब यो, होइन, अलाउड छ कि छैन, होइन, यस्तो अलिकता घुमाएर, ठिक छ, केस स्टडी बनाइदिन सक्छ। ओके, ल अर्को हेरौँ, किनकि नर्मली धेरैजनाले यस्तो सेक्सनहरू स्किप गरिदिन्छ, अब एकदमै कन्सेप्चुअल छ, ठिक छ। इन्ट्रोगेसनको लागि तपाईँ सोच्नुहोस् न, होइन, धेरैजनालाई के हुन्छ, लको धेरै टेक्निकल कुराहरू थाहा हुँदैन, हो कि होइन? अब त्यहाँ गएर उसले केही उल्टा सुल्टा बोलिदियो भने, त्यसैले यति त राइट हुनु पर्यो नि, कुनै व्यक्तिसँग यति त अधिकार हुनु पर्यो नि, होइन, आफूलाई रिप्रेजेन्ट गर्ने जाने बुझेको मान्छेलाई लिएर जान सक्नु पर्यो नि, है, त्यो लजिकल पनि छ। अब हेरौँ सेक्सन 110 क, ठिक छ। यसमा के छ? रिकभरी इन इन्स्टलमेन्टको कुरा भनेको छ यो सेक्सनमा, ठिक छ। अब के छ, ट्याक्स पेयरले रिटर्न रिक्वेस्ट गर्छ भने, होइन, ट्याक्स अफिसरले एलाउ गरिदिन सक्छ इन्स्टलमेन्टमा ट्याक्स पेमेन्ट। अब हुन्छ कसैको फाइनेन्सियल कन्डिसन ठिक छैन, होइन, तर ऊ ट्याक्स पे गर्न चाहिरहेको छ, तर एकमुष्ट पे गर्न सक्दैन भने अनि ट्याक्स अफिसरले के गरिदिन सक्छ? त्यसको लागि कुन सेक्सनले पावर दिएको छ? सेक्सन 110 कले ट्याक्स अफिसरलाई पावर दिएको छ त्यति बेला, होइन, यदि कुनै ट्याक्स पेयरले रिटर्न नोटिस, रिटर्न रिक्वेस्ट गर्छ भने अफिसरले एलाउ गरिदिन सक्छ, होइन, त्यो ट्याक्सको इन्स्टलमेन्टमा पेमेन्ट गर्न, ठिक छ। त्यही कुरा लेखेको छ।
Tax officer may allow time to pay arrears if tax payer request in writing, तर यहाँ राइटिङमा आउनु पर्यो है। र prior to filing case under section 111। ल, अर्को हेरौँ, युज अफ एक्सपर्ट। सेक्सन 132मा के गरेको छ? युज अफ एक्सपर्ट। गभर्मेन्ट डिपार्टमेन्टले होइन एक्सपर्ट सर्भिस लिन सक्छ, त्यही कुरा भनेको छ। किनकि होइन गभर्मेन्ट के भन्छ आइआरडीको स्टाफहरू होइन हरेक कुरामा उनीहरू त एक्सपर्ट छैन नि होइन, हरेक कुरामा त एक्सपर्ट हुने कुरै आएन होइन। अनेकौँ सिचुएसन आउन सक्छ जहाँ एक्सपर्टको सर्भिस चाहिन्छ होइन, प्रोपर डिसिजन दिनलाई, प्रोपरली ट्याक्स क्यालकुलेट गर्नलाई है। त्यति बेला गभर्मेन्टले के भनेको छ त, त्यो आइआरडीले के गर्न सक्छ त, उनीहरूले ट्याक्स लले के भनेको छ त, उनीहरूले एक्सपर्टको सर्भिस पनि युज गर्न सक्छ, तर त्यो एक्सपर्टले के गरिदिनुपर्छ त, सेक्रेसी मेन्टेन गरिदिनुपर्छ है। एक्सपर्ट्समा पनि सेक्रेसी प्रोभिजन लागू हुन्छ। It means आइआरडीको लाइबिलिटी त छँदैछ होइन, कन्फिडेन्सियालिटी मेन्टेन गर्न, एज वेल एज होइन आइआरडीले जुन एक्सपर्टको सर्भिस युज गरेको छ त्यो एक्सपर्टले पनि के गर्नु पर्यो त, सेक्रेसी मेन्टेन गरिदिनु। ठिक छ, त्यही कुरा छ, पढ्नुहोस् एकचोटि। Government or department may take expert services for tax audit होइन, कुनै प्रकारको ट्याक्स अडिटको लागि। Secrecy provision of section 84 apply to experts also. ठिक छ, अर्को सेक्सन हेरौँ, सेक्सन 133 डिपार्टमेन्ट एक्सन। यसमा के छ, अफिसरले होइन रेकलेस एसेसमेन्ट गर्यो एन्ड टाइमली होइन करेक्ट गरेन भने त्यति बेला के गर्छ त, डाइरेक्टर जेनरलले एक्सन लिन सक्छ होइन। Director general may take departmental action means यसको सिम्पली यसलाई डिफाइन गर्नुपर्दा यो सेक्सनको प्रोभिजन हेर्नुपर्दा होइन, रङ केयरलेस कुनै एसेसमेन्ट भएको छ भने त्यसको अगेन्स्टमा डिसिप्लिनरी एक्सन लिन सक्छ डिजीले, डाइरेक्टर जेनरलले, त्यही कुरा भनेको छ। सेक्सन 133 हेरौँ, if officer makes reckless assessment not corrected होइन within section 101 sub section 3 होइन time limit, DG may take department action against that officer है। कुनै अफिसरले राम्ररी काम गरेन, रेकलेसली एसेसमेन्ट गर्यो भने त्यति बेला डिजीसँग पावर छ, उसले त्यो अफिसरको अगेन्स्टमा के गर्न सक्छ त, एक्सन लिन सक्छ। ल अगाडि बढौँ। अब हेरौँ सेक्सन 134, एकदम 133 भयो। 134 आइडेन्टिटी कार्डको कुरा छ। आइडेन्टिटी कार्डको every officer must keep prescribed identity card and produce it when asked while performing duties. ठिक छ, ड्युटी पर्फर्म गर्ने बेलामा एक त अफिसरहरूले के गर्नु पर्यो, आफ्नो आइडी कार्ड क्यारी गर्नु पर्यो र कसैले होइन आइडी कार्ड माग्यो खोज्यो भने त्यो आइडी कार्ड हेराइदिनुपर्छ। ठिक छ, अब हेरौँ section 135 power equal to court means होइन डिपार्टमेन्टलाई सर्टेन जुडिसियल पावर पनि दिएको छ। जुन कोर्टसँग जुडिसियलसँग जुन पावर छ त्यो सर्टेन पावर के गरेको छ त, डिपार्टमेन्टलाई पनि दिएको छ। ठिक छ, पावर इक्वल टु कोर्ट जस्तै समन गर्ने पावर है, समन इस्यु गर्ने, स्टेटमेन्ट रेकर्ड गर्ने, इभिडेन्स इक्जामिन गर्ने, डकुमेन्ट्स माग्ने, यो पावरहरू जुन नर्मली कसको छ त कोर्टको होइन, सेम पावर कोर्टको केही पावरहरू डिपार्टमेन्टलाई पनि दिएको छ। त्यही कुरा छ सेक्सन 135मा, power equal to court, department may exercise court powers such as issue summon, record statements, examine evidence, direct submission of documents. Section 136 हेरौँ। सेक्सन 136 good faith protection. ठिक छ, अब ध्यान दिनु होला, मानौ अफिसरले गुड फेथमा काम गरेको हो भने होइन ऊ पर्सनली लायबल हुँदैन। कुनै अफिसरले गुड फेथमा काम गर्छ होइन र त्यहाँ सर्टेन लाइबिलिटी इन्कर हुन्छ भने he will not be personally liable. ठिक छ, honest official एक्सनलाई होइन प्रोटेक्ट गर्छ यो सेक्सनले। ठिक छ, गुड फेथमा गरेको काम कुनै उसले गरेको छ भने त्यसमाथि के छ, लिगली प्रोटेक्सन पाइरहेको छ त्यो अफिसरले। त्यही सेक्सन 136मा छ, officer acting with good motive while performing duties is not personally liable for that action. ल अर्को section 137 Government of Nepal order or direction. ठिक छ, यसमा के छ, गभर्मेन्टले इस्यु गर्न सक्छ order direction for effective administration, त्यही पावर दिएको छ। Government may issue order or direction as required for effective tax administration. Section 138 power to enact rules है, यसमा के छ, गभर्मेन्टले रुल बनाउन सक्छ होइन, एक्ट इम्प्लिमेन्ट गर्न सक्छ है, र एक्ट सपोर्टेड बाई रुल्स होइन, जति पनि एक्ट छ नि त्यसलाई सपोर्ट गर्नलाई रुल्स बनाइदिन सक्छ। त्यही कुरा छ सेक्सन 138मा, power to enact rules, government may enact rules as required to fulfil objective of act है, एक्टको उद्देश्य प्राप्त गर्नलाई रुल्स इनेक्ट गर्न सक्छ गभर्मेन्टले। सेक्सन 139 हेरौँ अब डाइरेक्टिभ्स। ठिक छ, डाइरेक्टिभ पढि पनि सक्यो अलिकति हामीले। डाइरेक्टिभ के छ, डाइरेक्टिभ्स Department may issue directives as required, होइन। आइआरडी डाइरेक्टिभ्स एडमिनिस्ट्रेटिभ गाइडेन्स, आइआरडीको जति पनि डाइरेक्टिभ छ त्यो के छ? एडमिनिस्ट्रेटिभ गाइडेन्स हो र चाहिएको बेला आइआरडीले डाइरेक्टिभ्सहरू इस्यु गर्न सक्छ। Department may develop and issue directives as required. Section 150 हेरौँ, चेन्जेस इन सेड्युल्स। गभर्मेन्ट मे, होइन, गभर्मेन्टले के गर्न सक्छ? नेपाली ग्याजेट मार्फत कुनै सेड्युलमा चेन्ज गर्न सक्छ। भेरियस एक्टमा भेरियस सेड्युल्सहरू छ, होइन, अनेक कामको लागि त्यो सेड्युलहरू हुन सक्छ, ठिक छ। त्यो सेड्युलमा केही चेन्ज गर्नु छ भने गभर्मेन्टले जति बेला नि चेन्ज गर्न सक्छ, होइन। भेरियस सेड्युलहरू छ, होइन, जस्तै सेड्युल 1 छ, केही त्यसमा केही चेन्ज ल्याउनु छ भने उसले गर्न सक्छ। त्यही कुरा छ। Government may notify in Nepal Gazette to bring changes in schedules other than schedule 1 है, सेड्युल 1 बाहेक, ठिक छ, अदर देन, यो पनि ध्यान दिनु होला, सबै सेड्युलमा चेन्ज गर्न सक्छ अदर देन सेड्युल 1, इन्कम ट्याक्सको सेड्युल हो, ठिक छ। सेक्सन 141 पुलिस कोअपरेसन भनेको अब मानौँ न ट्याक्स डिपार्टमेन्टले अथवा ट्याक्स अफिसर्सले केही एक्सन लिन खोज्दैछ भने पुलिसले के गरिदिनुपर्छ? त्यो ट्याक्स इन्फोर्समेन्ट गर्नलाई, होइन, ट्याक्स ललाई इन्फोर्स गर्नलाई पुलिसले पनि सहयोग गरिदिनुपर्छ, होइन, ठिक छ। Duty of police to cooperate with department when sought for implementation of act and rules. एकदमै सिम्पल सेक्सनहरू छ, होइन। कुनै पनि एक्टलाई इम्पोज गर्नलाई, होइन, पुलिसको सहयोग चाहिन्छ भने त्यो लोकल पुलिसले हेल्प गरिदिनुपर्छ। अर्को सेक्सन 142। सेक्सन 142 ले के भन्छ? इन्कम ट्याक्स एक्ट प्रिभेल्स, होइन। Main rule, no other act can impose, reduce, exempt or modify Income Tax Act. Income tax amendment through Finance Act, होइन। इन्कम ट्याक्समा केही एमेन्डमेन्ट फाइनेन्स एक्टको थ्रु नै हुन्छ र अरू कुनै एक्टले, होइन, इन्कम ट्याक्स एक्टलाई, होइन, इन्कम ट्याक्स एक्टलाई के गर्न सक्दैन? इन्कम ट्याक्स एक्टको मेन रुललाई प्रिभेल गर्न सक्दैन, ठिक छ। Means Income Tax Act is supreme for income tax matter है। इन्कम ट्याक्ससँग रिलेटेड कुनै म्याटर छ भने कुनै एक्टले, होइन, इन्कम ट्याक्स एक्टलाई ओभरराइड गर्न सक्दैन, ठिक छ। इन्कम ट्याक्स एक्टमा केही चेन्ज गर्नु छ भने त्यो through amendment through Finance Act नै हुन्छ, ठिक छ। Only Income Tax Act can change income tax, not other tax, other act, ठिक छ। त्यही कुरा छ। No other act can make changes to income tax provision, imposition, assessment, reduction, increment, exemption, remission. These changes can only be made by amending Income Tax Act, Income Tax Act through Income Tax Act itself through annual financial acts. ठिक छ। ल, एकचोटि एकदम जति पनि सेक्सन पढ्यौँ एकचोटि फेरि रिपिट गर्दै। सेक्सन 72 मा हामीले हेऱ्यौँ IRD setup and delegation. Section 75 मा हामीले हेऱ्यौँ पब्लिक सर्कुलर है। सेक्सन 76 मा हेऱ्यौँ पर्सनल रुलिङ। सेक्सन 82 मा हेऱ्यौँ एक्सेस टु इन्फर्मेसन। सेक्सन 83 मा हेऱ्यौँ notice to obtain information. Section 110 कमा हेऱ्यौँ इन्स्टलमेन्ट रिकभरी, होइन, इन्स्टलमेन्टमा पनि ट्याक्स कलेक्ट गर्न सक्छ। सेक्सन 135 मा हेऱ्यौँ कोर्ट जस्तै पावर हुन्छ, कोर्ट लाइक पावर हुन्छ डिपार्टमेन्टसँग। सेक्सन 136 मा हेऱ्यौँ गुड फेथमा प्रोटेक्सन हुन्छ है। सेक्सन 142 मा हेऱ्यौँ Income Tax Act supremacy, income tax एक्टको सुपरमेसी। अब 136 पछि 137, 138, 139, होइन। अब गभर्मेन्टले कुनै अर्डर दिन सक्छ सेक्सन 137 मा, अर्डर डाइरेक्सन दिन सक्छ सेक्सन 138 मा, होइन। कुनै रुल्स इनेक्ट गर्न सक्छ, कुनै एक्टलाई सपोर्ट गर्नलाई रुल्स इनेक्ट गर्न सक्छ, होइन। कुनै डाइरेक्टिभ्स इस्यु गर्न सक्छ सेक्सन 139 मा, ठिक छ। सेक्सन 142 मा कुनै पनि सेड्युलमा चेन्ज गर्न सक्छ अदर देन सेड्युल 1, ठिक छ, क्लियर छ। भ्याट एक्ट हेरौँ अब, भ्याट एक्टको रुल्सहरू। यसमा मलाई सबैभन्दा इम्पोर्टेन्ट, होइन, म इन्डिभिजुअली पनि स्टार गरिदिन्छु, यो एकदम इम्पोर्टेन्ट छ, अलिकता टेक्निकल कुरा छ। ल, र यो दुईटा कुरामा ध्यान दिनु होला। कहाँ एन्टर प्रिमाइसेसवाला जुन प्रोभिजन थियो नि है, अर्को यो पनि छ, यो सँगै क्वेसन आयो भने नि यो दुईटा सँगै सोध्न सक्छ, ठिक छ। अरू मैले अन्डरलाइन गरेको कुराहरू छँदैछ, यो पनि इम्पोर्टेन्ट छ, कोर्ट जस्तै पावर हुन्छ यहाँ पनि, हैन। मान्नु न डिपार्टमेन्टले कुनै समन इस्यु गर्यो, इभिडेन्स माग्यो एक्जामिन गर्नलाई, हैन, अनि ट्याक्स पेयरले, हैन, यसलाई मानेन, किनकि ट्याक्स पेयरले भन्यो कि यो पावरहरू कोर्टसँग मात्र छ, हैन, त्यति बेला तपाईँलाई यस्तो केस स्टडी दिएर, होइन, इन्कम ट्याक्स एक्टको, होइन, कुन प्रोभिजनमा अथवा इन्कम ट्याक्स एक्टले यो म्याटरमा के भनेको छ भनेर, होइन, क्वेसन आइदिन सक्छ। ठिक छ। यो पनि मैले अन्डरलाइन गरि नै सकेँ। सबै सेड्युलमा चेन्ज गर्न सक्छ। एमसिक्यूको लागि यो इम्पोर्टेन्ट छ। ल, यसरी पढौँ। हामी पढ्न सबै कुरा पढ्छौँ है, तर अलिकता इम्पोर्टेन्ट माथि बढी फोकस गर्छौँ। ठिक छ। कति कुरा त तपाईँले याद नै भइसकेको होला है। यहाँ पनि एउटा कुरा छ नि, यो डेलिगेट गर्न सक्दैन। यो पनि इम्पोर्टेन्ट। ल, अगाडि बढौँ अब। ल, अब भ्याट एक्टकै, होइन, एडमिनिस्ट्रेटिभ र प्रोसिजरल केही सेक्सन्सहरू छ, त्यो हेरौँ। VAT Act 2052 key sections। ल, अब हामी भ्याट एक्ट 2052 का इम्पोर्टेन्ट एडमिनिस्ट्रेटिभ सेक्सन्स पढ्छौँ। ठिक छ। अब यो सेक्सन्सहरूमा मेनली के छ? भ्याट रेजिस्ट्रेसन, होइन, inspection, search and seizure, advance ruling, departmental powers, penalties, इन्भेस्टिगेसनसँग related, होइन, प्रोभिजनहरू छ, त्यो कुराहरू पढ्छौँ। ल, सुरु गरौँ सेक्सन 3बाट है। यो अब यो सेक्सन 3 के को त? भ्याट एक्टको है, भ्याट एक्ट 2052। ठिक छ। अपोइन्टमेन्ट अफ ट्याक्स अफिसर। अब यसको रुल हेरौँ। गभर्मेन्ट अफ नेपालले के गर्न सक्छ? ट्याक्स अफिसर अपोइन्ट गर्न सक्छ अर एनी गभर्मेन्ट अफिसरलाई ट्याक्स अफिसर है डेजिग्नेट गर्न सक्छ। ठिक छ। दुईटा कुरा, गभर्मेन्टले के गर्न सक्छ? ट्याक्स अफिसर अपोइन्ट गर्न सक्छ अथवा कुनै पनि सरकारी कर्मचारीलाई, होइन, डेजिग्नेट गरिदिन सक्छ एज एन ट्याक्स अफिसर। त्यो पावर सेक्सन 3ले दिएको छ। Government may appoint tax officer or designate any government officer as tax officer। ठिक छ। ल, ट्याक्स अफिसर यहाँ के छ त? भ्याट अफिसर। त्यो बुझ्नु होला। ट्याक्स अफिसर भनेको के त? भ्याट अफिसर है। ट्याक्स अफिसर भनेको भ्याट अफिसर। ओके। ल, त्यसपछि सेक्सन 4 हेरौँ। सेक्सन 4मा छ jurisdiction of tax officer, meaning tax अफिसरको area or power, होइन, Ministry of Finance or Government of Nepal, होइन, किनकि गभर्मेन्ट अफ नेपालको बिलो छ मिनिस्ट्री अफ फाइनेन्स र मिनिस्ट्री अफ फाइनेन्सले नै, होइन, आइआरडीको अथवा ट्याक्स रिलेटेड सबै कुरा हेर्छ, होइन। It means tax अफिसरको एरिया अथवा ट्याक्स अफिसरको पावर, होइन, कहाँसम्म हुन्छ, त्यो कुरा Ministry of Finance or Government of नेपालले, होइन, डिटरमाइन गर्न सक्छ। ठिक छ। अब एउटा अरू इम्पोर्टेन्ट कुरा, Director General may authorize officer, होइन, डाइरेक्टर जेनरलले अफिसरलाई अथोराइज गर्न सक्छ इन्सपेक्ट गर्न, मोनिटर गर्न, होइन, कुनै कुरा एक्सेस गर्न आउटसाइड नर्मल ज्युरिस्डिक्सन। ध्यान दिनु होला। पहिलो कुरा के भयो त? एमओएफ अथवा GAN, Ministry of Finance, Government of नेपालले के छ त? ट्याक्स अफिसरको एरिया र पावर डिटरमाइन गर्छ। तर कुनै ट्याक्स अफिसरको एरिया अथवा पावरभन्दा बाहिरको पनि, होइन, कुनै कुरा उसलाई इन्सपेक्ट गर्नु छ, मोनिटर गर्नु छ, एक्सेस गर्नु छ भने त्यसले कोसँग अथोराइजेसन लिन सक्छ त? डिजीसँग। अथवा डिजीले अथोराइज गरिदियो भने त्यसले आफ्नो जुरिडिक्सन बाहिरको पनि कुराहरू, होइन, इन्सपेक्ट गर्न सक्छ, मोनिटर गर्न सक्छ, हेर्न सक्छ। It means DG can extend their officer, DG can extend officer authority। ठिक छ। त्यही कुरा छ, पढौँ। Section 4, jurisdiction of tax officer. As specified by Ministry of Finance or Government of Nepal, DG may designate officer to inspect, monitor, assess transaction in addition to own jurisdiction। ठिक छ। अर्को छ सेक्सन 5 ख है, फोर्स रेजिस्ट्रेसन। ठिक छ। फोर्स रेजिस्ट्रेसनमा के छ त? यदि कुनै पर्सन, होइन, भ्याटेबल भ्याट ट्याक्सेबल ट्रान्जेक्सन गर्छ बट रजिस्ट्रेसन गरेको छैन भने officer may force VAT registration। ठिक छ। के भने मैले? कुनै व्यक्तिले, होइन, भ्याटेबल ट्याक्सेबल ट्रान्जेक्सन गर्छ तर रजिस्ट्रेसन गरेको छैन भने अफिसरले के गरिदिन सक्छ? फोर्स गरेर उसको रजिस्ट्रेसन गरिदिन सक्छ, होइन। यसको लागि पनि, होइन, एउटा इम्पोर्टेन्ट पोइन्ट के छ त? पर्सनले थ्रेसहोल्ड एक्जाम्सन क्लेम गरे, होइन, मानव थ्रेसहोल्ड एक्जाम्सन क्लेम गरेको छ भने 30 दिनभित्र प्रुभ गर्नुपर्छ कि उसले गरेको ट्रान्जेक्सन थ्रेसहोल्डभित्र छ। थ्रेसहोल्ड याद छ तपाईँहरूलाई? 50 लाख, 30 लाख याद होला, I hope याद छ। ठिक छ। त्यही कुरा छ यहाँ। यदि कुनै ट्याक्स मानौँ न, कुनै व्यक्तिले भन्दैछ कि म थ्रेसहोल्डभित्रै परेको छैन भने, होइन, जबरजस्ती किन मलाई भ्याटमा रेजिस्ट्रेसन गर्नुभएको भने उसले के 30 दिनभित्र त्यो कुरा प्रुभ गरिदिनु पर्यो है कि ऊ भ्याटमा रजिस्ट्रेसन गर्न उसलाई आवश्यक छैन भने भ्याटमा रजिस्ट्रेसन हुँदैन। त्यही फोर्स रजिस्ट्रेसनको कुरा छ। Officer may order registration if person appears to carry out taxable transaction without registration. Person claiming threshold exemption must prove it within 30 days. ठिक छ, क्लियर छ? ल, अर्को कुरा सेक्सन 23 हेरौँ अब है, इन्सपेक्सन एन्ड अडिट। ठिक छ, एकदमै इम्पोर्टेन्ट छ यो इन्फोर्समेन्टको लागि छ, very important enforcement section. Power of officer, power officer के छ ध्यान दिनु होला। पावर अफ अफिसर है, इन्सपेक्सन र अडिटको कुरा छ। पावर अफिसर के छ त, रिजनेबल ग्राउन्ड छ भने officer may, if there reasonable ground exist, officer may inspect premises, examine documents, inspect goods, seize records है। तर के हुनु पर्यो, रिजनेबल ग्राउन्ड हुनु पर्यो। रिजनेबल ग्राउन्ड छ भने होइन इन्सपेक्ट, एक्जामिन होइन, इन्टर गर्न सक्छ प्रिमाइस, एक्जामिन, इन्सपेक्ट र सिज पनि गर्न सक्छ। एउटा अरू कुरा, ब्याङ्कबाट पनि इन्फर्मेसन मगाउन सक्छ। ठिक छ, किन ब्याङ्कले पनि के गर्छ, आफ्नो कस्टमरको कन्फिडेन्सियल इन्फर्मेसन कसैसँग सेयर गर्दैन। ठिक छ, तर त्यसको पनि के छ, एक्सेप्सन हुन्छ, हरेक कुराको केही एक्सेप्सन हुन्छ। तर यदि आइआरडीले माग्छ भने केही डाटा भने ब्याङ्कले दिनुपर्छ। ओके, अनि मानौ न रिजनेबल ग्राउन्ड छ है भने, तर रिजनेबल ग्राउन्ड हुनु पर्यो, ठिक छ। त्यति बेला के गर्न सक्छ त, ब्याङ्कबाट पनि इन्फर्मेसन मगाउन सक्छ आइआरडीले है। अब यसले के हुँदैछ त, एकदमै वाइड अडिट र इन्सपेक्सनको पावर दिएको छ होइन सेक्सन 23ले है। इन्सपेक्सन एन्ड अडिटको पावर होइन एकदमै वाइड गरिदिएको छ सेक्सन 23ले। पढौँ है, section 23 inspection and audit may examine taxpayer with reasonable grounds, inspect, seize all goods, premises, documents, accounts required to require information from any person including bank. ठिक छ, ब्याङ्कसँग इन्क्लुडिङ एनी पर्सनसँग पनि यो इन्कम ट्याक्स एक्ट जस्तै छ। ठिक छ, अर्को सेक्सन हेरौँ, सेक्सन 23 क police and local admin help. यो अलरेडी हामीले इन्कम ट्याक्समा पढिसक्यौँ, त्यही कुरा छ, ल रिपिट गरेन मैले। अर्को हेरौँ सेक्सन 23 घ rule 55 search seizure and deposit. ठिक छ, यो अलिकता इम्पोर्टेन्ट छ, यो हेरौँ, एकदमै इम्पोर्टेन्ट है, यसलाई एकदमै important. Search seizure and deposit, अब यो कति बेला एप्लिकेबल छ त्यो हेरौँ। यदि कुनै ट्याक्स इभेजनको है, ट्याक्स इभेजनको सस्पिसन छ, अर्को कुरा इभिडेन्स डिस्ट्रोय हुने रिस्क छ हैन, दुईटा कुरा के भने मैले, ट्याक्स इभेजनको चान्स छ अथवा सस्पिसन छ, शङ्का छ, डाउट छ, र सर्च सिजर गरेन भने हैन इभिडेन्स डिस्ट्रोय हुने रिस्क छ। ठिक छ, त्यति बेला हैन यो पावर अफिसरले एक्सर्साइज गर्न सक्छ। कुन कुन पावर त, कुनै प्रिमाइसलाई सिल गर्न सक्छ हैन, त्यो प्रिमाइसमा भएको डकुमेन्ट्सलाई सिज गरिदिन सक्छ, डकुमेन्ट्स डिभाइसलाई हैन, र डिमान्ड गरिदिन सक्छ क्यास डिपोजिट हैन। जति उसलाई लागिरहेछ कि भ्याट इभेजन हुने चान्स छ हैन, त्यति जतिको उसले डिमान्ड गरिदिन सक्छ क्यास डिपोजिट। ओके, अर्को कुरा ब्याङ्क एकाउन्ट पनि फ्रिज गरिदिन सक्छ, तर ब्याङ्क एकाउन्ट म्याक्सिमम 3 महिनाको लागि फ्रिज गरिदिन सक्छ र एडिसनल 3 मन्थ्सको लागि पनि फ्रिज गरिदिन सक्छ। 3 + 3 हुन सक्छ, तर त्यो +3 गर्नलाई के गर्नु पर्यो, डिजीको एप्रुभल लिनु पर्यो। ठिक छ, त्यसैले टोटल म्याक्सिमम 6 महिनासम्म ब्याङ्क एकाउन्ट पनि फ्रिज गरिदिन सक्छ। र अर्को कुरा यहाँ के भने त डिपोजिट पनि गर्नु पर्यो हैन, यदि डिपोजिट गरेन भने 45 डेजको हैन लागि के गरिदिन सक्छ, जेलमा पनि राखिदिन सक्छ ट्याक्स पेयरलाई है, बट एकचोटिमा 15 दिन मात्र। ठिक छ, एकचोटिमा 15 दिन मात्र, अनि टोटलमा 45 डेज, ब्याङ्क एकाउन्ट हैन 3 months, additional 3 months after DG approval. ठिक छ, त्यसो भए इम्पोर्टेन्ट पोइन्ट के भयो त, ट्याक्स अफिसरसँग कस्तो अथोरिटी तपाईँले लागेको छ यो होइन, पुलिससँग भएको अथोरिटी जस्तै होइन यहाँ पनि अथोरिटी होइन, यो जुन सेक्सन 23 ग घ र रुल 55 ले त्यस्तै एकदमै इम्पोर्टेन्ट छ यो सेक्सन, त्यस्तै पावर दिएको जस्तो लाग्छ है। यसमा दुईवटा कुरा, 3 + 3 6 month bank freeze, 45 days jail, 45 डेजमा 55 days, एकचोटिमा 15 दिन मात्र। ठिक छ, ल एकचोटि पढौँ। Evasion suspected with risk of evidence loss, दुईटा कुरा हुनुपर्छ है, के के, इभेजन पनि हुने चान्स छ र इभिडेन्स लस हुने पनि चान्स छ। यो दुईटा कुरा भयो भने हैन के गर्न सक्छ त, साइटलाई सिल गरिदिन सक्छ, सिज गरिदिन सक्छ, डिमान्ड गर्न सक्छ cash equals to unpaid tax है। र ब्याङ्क एकाउन्ट पनि फ्रिज गरिदिन सक्छ, तर bank account maximum 3 months plus 3 months extension हुन सक्छ with DG permission. Jail for non deposit maximum 45 days, 15 days at a time. Tax officer is equal to police authority during investigation. Clear छ? एकदमै इम्पोर्टेन्ट है। यहाँ पनि एउटा कुरा अन्डरलाइन मैले गरेँ, यहाँ रिजनेबल ग्राउन्ड हुनुपर्छ। ल अब हेरौँ सेक्सन 29। सेक्सन 29 को पेनाल्टी एक्सेप्टेन्स अफ अफेन्स। यदि पर्सनले होइन रिटर्न रूपमा अफेन्स एक्सेप्ट गर्यो भने डिपार्टमेन्ट मे अर्डर होइन, department may order fine deposit है। इम्पोर्टेन्ट पोइन्ट के छ त? डिपार्टमेन्टको अर्डर यस्तो केसमा के हुन्छ? फाइनल हुन्छ होइन। मानौँ कसैले लिखित रूपमा होइन एक्सेप्ट गर्दैछ भने होइन, त्यसपछि डिपार्टमेन्टले जुन अमाउन्ट भन्यो पे गर्नलाई उसले पे पनि गरिदियो भने होइन, त्यो फाइनल डिपार्टमेन्ट सेटलमेन्ट हुन्छ। फर्दर त्यसमा डिपार्टमेन्टले केही एक्सन लिन सक्दैन। ठिक छ, ध्यान दिनुहोस्। If person accept offence in written before commencement है, department may order fine deposit है। Department order under this section is final. ठिक छ, it means होइन डिपार्टमेन्टले सुरु गरेको छैन, उसले आफ्नो असेसमेन्ट सुरु गरेको छैन अथवा सर्च एन्ड सिजर सुरु गरेको छैन, त्योभन्दा पहिले कुनै व्यक्ति आएर होइन रिटर्नमै उसले होइन के गल्ती गरेको छ त्यो कुरा स्वीकार्छ, कति ट्याक्स उसले पेमेन्ट गर्नुपर्छ त्यो पनि उसले सबै कुरा स्वीकार्छ र डिपार्टमेन्ट अर्डर दिन्छ ल तिमी यति ट्याक्स पे गर्देऊ, त्यति ट्याक्स पे गरिदियो भने त्यसपछि डिपार्टमेन्टले फ्युचरमा कुनै त्यो कुरामा एक्सन लिन सक्दैन होइन, त्यो फाइनल हुन्छ। ओके, सेक्सन 31 हेरौँ, पावर इक्वल टु कोर्ट, यो कुरा म एक्सप्लेन गर्दिनँ, अलरेडी इन्कम ट्याक्स एक्टमा पढिसक्यौँ। ठिक छ, त्यसपछि हेरौँ सेक्सन 22 क एडभान्स रुलिङ होइन, त्यहाँ पर्सनल रुलिङ थियो, यहाँ एडभान्स रुलिङ छ। हेर ध्यान दिनुहोस्, लगभग लगभग त्यस्तै कन्सेप्ट छ, अलिअलि फरक छ। हेरौँ यसमा के छ त, डिपार्टमेन्टबाट रिटर्न क्लियरिफिकेसन होइन, एडभान्स रुलिङ भनेको के त, डिपार्टमेन्टबाट रिटर्न क्लियरिफिकेसन दिन्छ ट्याक्स पेयरले होइन, कुनै ल स्पेसिफिक ट्रान्जेक्सनमा कसरी अप्लाई हुन्छ भन्ने कुरा यदि क्लियर छैन भने त्यो कुराको होइन कसरी त्यो कुनै यस ट्रान्जेक्सनमा होइन ल कसरी एप्लाई हुन्छ त्यो कुराको लागि उसले के गर्न सक्छ, रिटर्न एप्लिकेसन दिएर डिपार्टमेन्टसँग रिटर्न क्लियरिफिकेसन लिन सक्छ। ठिक छ, तर एकदमै इम्पोर्टेन्ट कन्सेप्ट होइन, जुन कुराको लागि उसले होइन एडभान्स रुलिङ लिन खोज्दैछ त्यो कुरा होइन कुनै कोर्टमा पेन्डिङ हुने भएन अथवा त्योसँग रिलेटेड होइन कुरा होइन कोर्टले अलरेडी डिसाइड गरेको हुनु भएन होइन। यदि त्यस्तो कुनै केस कोर्टमा पेन्डिङ छ अथवा कोर्टले अलरेडी त्यस्तो कुनै केसमा डिसिजन दिइसकेको छ भने एडभान्स रुलिङ होइन दिन मिल्दैन। ठिक छ, ल पढौँ। Advance ruling, written clarification from department on how law applies to a specific situation not available if issue is before a court or decided by court. ठिक छ, पब्लिक सर्कुलर लगभग त्यस्तै छ है, रिपिट गरेन मैले। डेलिगेसन अफ पावर त्यस्तै छ, सेक्सन 34 होइन इन्कम ट्याक्स एक्ट जस्तै। एक्सपर्ट सर्भिस पनि त्यस्तै छ है। ठिक छ, आइडेन्टिटी कार्डको पनि कुरा सेम त्यस्तै छ, rule 35, section 35 rule 60। Okay, त्यसपछि सेक्सन 38 हेरौँ, अफिस पनिसमेन्ट होइन, अफिसरले मालिसियस अथवा नेग्लिजेन्ट एसेसमेन्ट गर्यो भने DG may take action, same income ट्याक्सको कुरा छ। गुड फेथ सेम इन्कम ट्याक्सको कुरा छ। सेक्सन 40 एउटा नयाँ सेक्सन छ, रिवार्डको कुरा छ है। यसमा के छ, रिवार्ड टु इन्फर्मेन्ट होइन, कुनै व्यक्तिले होइन कुनै ट्याक्स इभेजन हुँदैछ त्यस्तो कुराको लागि कुनै इन्फर्मेसन दियो भने होइन prize up to 20% of tax recovered, त्यो अप टु है 20% अफ ट्याक्स रिकभर्ड हुनसक्छ। यदि मल्टिपल इन्फर्मेन्ट छ भने होइन त्यस्तोलाई के गर्ने त, जति रिवार्ड दिनुपर्ने छ त्यसलाई प्रोपोर्सनेटली डिस्ट्रिब्युट गरेर दिने। एउटा अरू कुरा एक्सपेन्स रिइम्बर्समेन्ट होइन, up to rupees 10,000 after department verification होइन, खर्च मानौ न त्यो इन्फर्मेसन कलेक्ट गर्न कुनै खर्च भएको छ भने अप टु 10,000 दिन्छ होइन। अर्को कुरा जुन व्यक्तिले त्यो इन्फर्मेसन दिएको छ त्यसको आइडेन्टिटी के गर्ने त, एकदमै कन्फिडेन्सियल राख्ने। ठिक छ, किन? किनकि त्यो व्यक्तिलाई पनि खतरा हुन सक्छ। ओके, एउटा कुरा 10 मिनटको ब्रेक लिउँ, ठिक छ, 10 मिनट होइन 15 मिनट नै गरौँ, 7 बजेबाट फेरि म सुरु गर्छु। ल।
ल, welcome back सबैजना। यो रिवार्ड पनि अलिकता इम्पोर्टेन्ट जस्तै लाग्छ मलाई है। ठिक छ, यसमा दुई तिनवटा कुरा छ। एउटा त up to 20% of tax recover है। यदि मल्टिपल छ भने प्रोपोर्सनेट डिस्ट्रिब्युसन हुन्छ। एक्सपेन्स पनि 10,000सम्म, अप टु 10,000, ठिक छ। अर्को आइडेन्टिटी अनि के गर्ने त? कन्फिडेन्सियल राख्ने त्यो व्यक्तिको जसले इन्फर्मेसन प्रोभाइड गरेको छ, ठिक छ। अब अगाडि बढ्दा हुन्छ। एक्साइज ड्युटीको इम्पोर्टेन्ट सेक्सन्सहरू हेरौँ। एक्साइज ड्युटीको इम्पोर्टेन्ट सेक्सन्सहरू हेरौँ, ठिक छ। ल, अब हामी एक्साइज ड्युटी एक्ट 2058 को इम्पोर्टेन्ट सेक्सन्स हेर्छौँ, ठिक छ। यो एक्साइज एक्ट मेनली केमा लागु हुन्छ त? अल्कोहल, टब्याको है, cigarettes, harmful or luxury goods होइन, सर्टेन सर्भिसेसमा पनि हुनसक्छ, ठिक छ। अब यो एक्साइज एक्टमा होइन अफिसरको पावर्स होइन, सिजर, इन्भेस्टिगेसनको राइट्स, ठिक छ, एडभान्स रुलिङको प्रोभिजन, प्रोडक्सन सेलिङ, यो कुराहरू धेरै इम्पोर्टेन्ट छ र अहिले त्यही सेक्सन यही कुराहरू यो सेक्सन्सहरूमा पढ्छौँ वान बाई वान। ल, मैले सुरु गरेँ। यो सेक्सन 5 के को त? एक्साइज ड्युटी एक्ट 2058, ठिक छ। अब हेरौँ सेक्सन 5। सेक्सन 5मा के छ त? अपोइन्टमेन्ट अफ अफिसर, सेम त्यस्तै छ जुन हामीले इन्कम ट्याक्स र भ्याटमा पढ्यौँ। के छ? Government appoints excise duty officer or designate government officers as those performing excise duty work, ठिक छ। सेम भ्याटकै यार, यसमा केही एक्सप्लेन गर्नुपर्ने कुरा छैन। सेक्सन 6 हेरौँ, ज्युरिस्डिक्सनको कुरा गरेको छ। Area of excise duty officer prescribe by government, यो पनि थाहा नै छ होइन। एक्साइज अफिसरको ज्युरिस्डिक्सन गभर्मेन्टले के गर्छ? प्रिस्क्राइब गर्छ है। Means government decides office area and power. अर्को सेक्सन 10, सेक्सन 10 अङ्ग हेरौँ, एक्सपर्ट सर्भिसेस, सेम कुरा छ है। Department may obtain liquor expert, beverage expert, chemical expert for effective implementation छ र एक्सपर्टले पनि कन्फिडेन्सियलको कुरा मेन्टेन गरिदिनुपर्छ। रुल 10 छ प्रोडक्सन सेलिङ है। प्रोडक्सन सेलिङ के छ? डिपार्टमेन्टले फिक्स गरिदिन सक्छ होइन। Production selling for ethanol, spirit, ENA है। Also other excisable goods and सर्भिसेसको selling पनि स्पेसिफाई गरिदिन सक्छ। त्यसपछि छ सेक्सन 10 छ है, टेस्ट अल्कोहल भल्युम, ठिक छ। अब नर्मली अल्कोहल है, सिगारेट, बियर यिनीहरूको कुरा आउँछ क्या एक्साइजमा है। त्यसैले सेलिङ लिमिटको पनि कुरा आयो। अर्को जुन छ नि टेस्ट अल्कोहल भल्युम भनेको test alcohol content any time होइन। ट्याक्स के भन्छ, एक्साइज अफिसरले अल्कोहलको कन्टेन्ट एनी टाइम टेस्ट गर्न सक्छ, ठिक छ। अब अल्कोहल मानव अल्कोहलमा अल्कोहलको कन्टेन्ट होइन मोर देन 1% फरक हुन पाइँदैन, ठिक छ। अल्कोहलमा जुन कन्टेन्ट स्पेसिफाई गरिदिएको छ नि डिपार्टमेन्टले होइन, अब त्यो कुराको कन्टेन्ट होइन 1%भन्दा बढी डेभिएट गर्नु हुँदैन, ठिक छ। अर्को कुरा क्वालिटी पनि सिग्निफिकेन्टली अल्टर हुनु हुँदैन, ठिक छ। जुन क्वालिटीको हुनु पर्यो त्यो क्वालिटी पनि सिग्निफिकेन्टली अल्टर गर्नु हुनु हुँदैन। त्यही पऱ्यो यसमा, officer may test alcohol content at any time, content shall not differ from more than 1%, ठिक छ। यो पनि इम्पोर्टेन्ट छ है। Quality shall not be significant, ठिक छ। त्यसपछि हेरौँ section 11, investigation if substantial basis है। यदि अफिसरलाई एक्साइज इभेजन भएको सब्सटेन्सियल सस्पिसन छ भने अफिसरले के गर्न सक्छ? कुनै भेहिकललाई स्टप गरिदिन सक्छ, कुनै पर्सनलाई रोक्न सक्छ है, सोध्न सक्छ प्रुफ अफ एक्साइज पेमेन्ट, ठिक छ। र मानौ कुनै सस्पेक्ट छ होइन, सस्पिसन लाग्यो एक्साइज अफिसरलाई, ठिक छ, र कुनै व्यक्ति, कुनै भेहिकल, कुनै व्यक्तिलाई रोकेर होइन एक्साइज पेमेन्टको प्रुफ माग्यो, कुनै डकुमेन्ट माग्यो है, त्यो प्रोभाइड गर्न सकेन भने त्यति बेला के मानिन्छ त, के डिम गरिन्छ त? प्रुफ दिन सकेन भने डिम्ड एक्साइज इभेजन मानिन्छ है।
No proof is equal to presumed evasion। त्यही कुरा हेरौँ सेक्सन 11मा। If substantial reason है, तर रिजन हुनु पर्यो, ठिक छ? के हुनु पर्यो? सब्सटेन्सियल रिजन सस्पेक्ट गर्छ फर एक्साइज इभेजन। त्यो केसमा officer may stop any person, any vehicle or demand proof of excise duty payment। If proof not furnished, proof furnished भएन भने के मानिन्छ त? एक्साइज ड्युटी छली गरिएको छ। सेक्सन 12 हेरौँ, इन्भेस्टिगेसन, सिजर एन्ड अरेस्ट एकदमै इम्पोर्टेन्ट छ। मानौ if इभेजन फाउन्ड, यदि अफिसरले फाउन्ड गरे इभेजनले, in such case officer may investigate premises, seize goods, seal premises, arrest suspect, ठिक छ? अब यहाँ अलिकति एडिसनल पावरहरू पनि छ होइन। यहाँ के छ त? इभेजन पत्ता लगायो अफिसरले भने अफिसरले अरू पनि के गरिदिन सक्छ त? सस्पेन्ड गरिदिन सक्छ रजिस्ट्रेसन फर 7 डेज, ठिक छ? इम्पोर्टेन्ट रुल यसमा एउटा के छ त? Must report to Director General within 24 hours, ठिक छ? 24 आवर्सभित्र मानौ डाइरेक्टर जेनरलको पर्मिसनको बिना यो कामहरू गरेको छ भने होइन, उसले के गरिदिन सक्छ? त्यो बाँकी राइट्स त एक्सर्साइज गर्नै सक्यो उसले, इन्भेस्टिगेट गर्न सक्यो, गुड सिज गर्न सक्यो, सिल प्रिमाइस गर्न सक्यो, अरेस्ट गर्न सक्यो होइन। तर जुन सस्पेन्सनको पावर छ नि, अलिकता ठुलै यो के भन्छ, ठुलै कुरा छ सस्पेन्सनको कुरा। अनि यदि सस्पेन्ड गरेको छ भने डिजीलाई विदिन 24 आवर्स के गर्नु पर्यो? रिपोर्ट गर्नु पर्यो, ठिक छ? त्यही कुरा पऱ्यो। If excise इभेजन फाउन्ड, हेर्नु, ध्यान दिनु होला, यहाँ इभेजन हुनै पर्यो है, इभेजन फाउन्ड अनि मात्र यो इन्भेस्टिगेसन, सिजर, अरेस्टको कुरा आउँछ। Officer may investigate premises, arrest, seize goods, seal premises, suspend registration maximum 7 days, arrest suspect, must report to DG within 24। एकैछिन है, सरी, यो कुनै पनि पावर एक्सर्साइज गर्यो भने है, डिजीलाई है विदिन 24 आवर्स इन्फर्म गर्नुपर्छ, ठिक छ? सस्पेन्सनको मात्र नभएर होइन, यो मध्ये कुनै कुरा गर्यो भने डिजीलाई 24 आवर्सभित्र के गर्नु पर्यो? रिपोर्ट गर्नु पर्यो। अर्को सेक्सन 30 हेरौँ, इन्फर्मेसन रिगार्डिङ अफेन्स है, यहाँ छुटेको छ इन्फर्मेसन रिगार्डिङ अफेन्स, तपाईँहरू सच्याउनु होला है। इन्फर्मेसन रिगार्डिङ अफेन्स नभए म सच्याएको डकुमेन्ट सेयर गरिदिन्छु। ल, त्यही हामीले जुन 20%, अप टु 20% र 10,000 भ्याटमा पढ्यौँ नि, इन्फर्मेसन रिगार्डिङ अफेन्स, यसमा के छ? यदि कुनै पर्सनले इलिगल एक्साइज ट्रान्जेक्सन देख्यो भने होइन, आइआरओ अथवा पुलिस, आइआरडीको कुनै अफिसरलाई अथवा पुलिसलाई इन्फर्म होइन गर्छ भने यसले केही बेनिफिट पाउँछ है। Informant may receive up to ₹10,000 as an incentive expense होइन, एक्सपेन्सको लागि अप टु 10,000 पाउन सक्छ, ठिक छ? त्यही कुरा छ। Duty to notify IRO, police if transaction against act discovered। Informant may receive incentive of max NPR 10,000। Identity can be kept confidential if informant wishes। अब हेरौँ सेक्सन 20, authority not delegable, ठिक छ? अब यो सेक्सन 15 एन्ड सेक्सन 16 अन्तर्गत होइन, एक्साइज ड्युटी अफिसरले के गर्न सक्छ? आफ्नो पावर केही छ त्यो डेलिगेट गर्न पाउँदैन। सेक्सन 15 एन्ड सेक्सन 16 अन्तर्गत केही पावर्सहरू छ, त्यो एक्साइज ड्युटी अफिसरले त्यो पावर डेलिगेट गर्न पाउँदैन, ठिक छ? It means certain power छ that are personal power which cannot be delegated, त्यही कुरा छ। Authority granted to excise duty officer as per section 15, 16 can not be delegated। अब सेक्सन 15, 16 पढ्ने बेलामा हेर्छौँ हामी कुन कुन पावर छ। ल, अर्को हेरौँ सेक्सन 23, डिपार्टमेन्ट रिस्पोन्सिबल। यसमा के छ? Responsible for implementation and administration of Excise Act है। Department is responsible for implementation and administration of Excise Act, त्यही कुरा गर्दैछ। Department is responsible for implementation and administration of Excise Act। Department administer excise system। Section 23 को हेरौँ, एडभान्स रुलिङ। एडभान्स रुलिङ यसमा के छ त? एडभान्स रुलिङ भनेको पर्सन मे अप्लाई फर, हरेक एउटा पर्सनल रुलिङ थियो इन्कम ट्याक्समा, यहाँ के छ? भ्याटमा एडभान्स रुलिङ, यहाँ पनि एडभान्स रुलिङ। यसमा के गर्नु पर्यो त होइन, कुनै पनि पर्सनले पहिला रिटन एप्लिकेसन दिनु पर्यो होइन। रिटन एप्लिकेसन दियो भने रिटन क्लियरिफिकेसन डिपार्टमेन्टले दिन्छ होइन, त्यसलाई हामी एडभान्स रुलिङ भन्छौँ है। यो के हुन्छ त? स्पेसिफिक युसेजको लागि मात्र हुन्छ है, specific only specific issue, sorry usage भन्ने इस्यु भनौँ, ओन्ली स्पेसिफिक इस्युको लागि मात्र लागू हुन्छ है। र only from the date of issue, जुन डेटबाट इस्यु भएको छ त्यो डेटबाट मात्र लागू हुन्छ। अर्को कुरा, यस्तो कुनै कुरा होइन कुनै कोर्टमा पेन्डिङ हुनु भएन अथवा कोर्टले डिसाइड गरेको हुनु भएन, ठिक छ, त्यही कुरा छ, पढिहालौँ। Person can write to department for clarification. Department provides written advance ruling, applies only to a specific matter in application, only from the date ruling is issued, cannot issued if matter is before court or decided. Means कोर्टमा pending छ अथवा कोर्टले डिसाइड गरिसकेको छ त्यो म्याटर भने त्यो म्याटरको लागि के हुन्छ? एडभान्स रुलिङ इस्यु गर्न मिल्दैन। सेक्सन 25 गएर power to frame manuals. Department may frame and issue manual subject to act and rules. डिपार्टमेन्टसँग power छ होइन, एक्ट र रुल्स को अधीनमा रहेर होइन भेरियस म्यानुअल्सहरू इस्यु गर्न सक्छ, ठिक छ, त्यही कुरा भनेको छ। डिपार्टमेन्टमा इस्यु अपरेसन म्यानुअल्स। ल एकचोटि म सबै सेक्सनलाई भने सेक्सन 5मा हामीले हेऱ्यौँ एपोइन्टमेन्ट अफ अफिसर, सेक्सन 6मा हामीले हेऱ्यौँ जुरिस्डिक्सन, सेक्सन 10 चमा हामीले हेऱ्यौँ प्रोडक्सन सेलिङ, सेक्सन 10 छमा हामीले हेऱ्यौँ अल्कोहल टेस्टिङ, सेक्सन 11मा हेऱ्यौँ इन्भेस्टिगेसन पावर, सेक्सन 12मा seize and arrest, section 13 informant reward, section 20 non delegable power र सेक्सन 23 को एडभान्स रुलिङ जुन इम्पोर्टेन्ट थियो है, अरू पनि थियो, खासै इम्पोर्टेन्ट थिएन, त्यो प्रोसिजरल कुराहरू थियो, ठिक छ। एउटा यो इम्पोर्टेन्ट छ, यो 1%को कुरा पनि इम्पोर्टेन्ट छ है। अर्को advance ruling, personal ruling है, ध्यान दिनु होला, सबैमा अलिअलि फरक छ। एउटा इन्फर्मेन्टको, यसलाई पनि मैले तिनवटा यस्ता राखेँ। तिनटै सेक्सन, तिनटै के भन्छ एक्टको कुरा एक ठाउँमा होइन कम्पेयर गरेर पढ्नु होला, जुन जुन सिमिलर कुरा छ है, कन्फ्युजन हुँदैन, ठिक छ, र क्लियर पनि हुन्छ। त्यस्तो कुराको एक्सन के भन्छ एन्सर दिनु। अब हेरौँ Custom Act 2064 and Custom Duty Act 2081को केही की सेक्सन्सहरू हेरौँ, ठिक छ। अब यसमा पनि यी अब कस्टम आउने बित्तिकै के हुन्छ, इम्पोर्ट एक्सपोर्टको कुरा आउँछ है। त्यसैले यी एक्ट्स मेनली केसँग रिलेटेड छन् त? इम्पोर्ट, एक्सपोर्ट, बोर्डर ट्याक्सेसन होइन, कस्टम एडमिनिस्ट्रेसन र कस्टम्सको इन्फर्मेन्ट के भन्छ इन्फोर्समेन्टसँग रिलेटेड है सेक्सन्सहरू छ, एक्ट्सहरू छ, त्यो हेरौँ। अब हेरौँ यसमा कस्टम एक्ट 2064 हेर्नुहोस् है। कस्टम एक्ट के भन्छ 2064मा होइन, मेन पर्पज यसको के छ त? कस्टम एडमिनिस्ट्रेसन रेगुलेट गर्न होइन। यसमा छ कस्टम एसेसमेन्ट, इन्सपेक्सन, इन्फोर्समेन्ट है, कस्टम प्रोसिजर र सिजरका कुराहरू, ठिक छ। यसलाई कसले एडमिनिस्टर गर्छ त? कस्टम डिपार्टमेन्टले, आइआरडीले होइन, कस्टम डिपार्टमेन्टले एडमिनिस्टर गर्छ है। कस्टम एडमिनिस्ट्रेसन ल छ बेसिकली यसमा कस्टम एक्ट 2064मा। अर्को हेरौँ कस्टम ड्युटी एक्ट 2081, अर्को इम्पोर्टेन्ट एक्ट छ है कस्टम ड्युटी एक्ट 2081। यसको मेन पर्पज छ कस्टम ड्युटी रेट प्रिस्क्राइब गर्न है। यसको के मेन रिजन, के मेन पर्पज छ त? कस्टम ड्युटी रेट प्रिस्क्राइब गर्न, ठिक छ। ड्युटी रेट डिपेन्ड्स अपन, अब नर्मली ड्युटी रेट्स नि टाइप्स अफ गुड्स कस्तो छ, कुन कन्ट्रीबाट आउँदैछ होइन, त्यो कन्ट्रीसँग कस्तो ट्रेड ट्रिटी छ, त्यो हिसाबले के हुन्छ त ड्युटी कुनै पनि गुड्सको कस्टम ड्युटी त्यो हिसाबले डिटरमाइन गर्दै गरिन्छ। जस्तै अहिले तपाईँहरूले ड्युटीको यो ट्यारिफको कुरा एकदमै सुन्नुभएको होला होइन। युएसएको प्रेसिडेन्ट ट्रम्पले के गर्दैछ, जुन कन्ट्रीसँग उसको कुनै कुरा मिल्दैन भने के गरिदिन्छ त? ट्यारिफ इम्पोज गरिदिन्छ। अनि त्यो कसरी गर्दैछ त? कन्ट्री अफ ओरिजिन हेरेर उसले ट्यारिफ इम्पोज गर्दैछ है। चाइना, इन्डिया, अरू पनि धेरै कन्ट्रीमाथि उसले ट्यारिफ इम्पोज गरेको छ है। ल, त्यो काम कहाँ छ त हाम्रो त्यो कस्टम ड्युटी एक्टले होइन। कस्टम ड्युटी एक्टको मेन पर्पज छ कस्टम ड्युटी रेट प्रिस्क्राइब गर्ने, ठिक छ, रेट निर्धारण गर्ने ल है, कस्टम ड्युटी एक्ट 2080। अर्को छ कस्टम डिपार्टमेन्टको केही पावरहरूको कुरा छ। अब कस्टम डिपार्टमेन्टको जस्तै इन्सपेक्सनको पावर होइन, गुड्स सिजर गर्ने पावर, कस्टम ड्युटी एसेस गर्ने पावरहरूको कुराहरू छ, ठिक छ। मैले यसमा रिडिङ गरेन, तपाईँले एकचोटि पढ्नु होला। अब हेरौँ अब यसमा हेरौँ, एडभान्स रुलिङ, ठिक छ। एडभान्स रुलिङबाट सुरु गरौँ। एउटा कम्पेरिजन छ यहाँ, ठिक छ। हेरौँ, एडभान्स रुलिङ मैले कम्पेरिजन पनि मैले भने, यो सिमिलर कुराहरू एकैचोटि राखेको सजिलो हुन्छ। एडभान्स रुलिङ इन्कम ट्याक्स एक्टमा पनि छ, यसमा पर्सनल रुलिङ भन्छ, ठिक छ। यसमा त्यसको लागि सेक्सन 76 रुल 22 छ, 45 डेको डेडलाइन छ। भ्याटमा पनि छ सेक्सन 32 कमा है। यसमा एउटा स्पेसिफिक कुरा के छ, कुनै कोर्टमा त्यो कुरा पेन्डिङ हुनु भएन अथवा कोर्टले डिसाइड गरेको हुनु भएन। भ्याट र एक्साइजमा सेम छ। पब्लिक सर्कुलर होइन, इन्कम ट्याक्स एक्टमा सेक्सन 75मा छ, बाइन्डिङ अन डिपार्टमेन्ट है। त्यस्तै भ्याटमा सेक्सन 32 खमा छ, बाइन्डिङ अल्टिङ रिभोक, ठिक छ। डेलिगेसन अफ पावर तिनटैमा छ, दुइटैमा छ है, यस यस है, except DG specific, except assessment penalties and DG है, no can not be delegated section 20, केही पावरहरू डेलिगेट गर्न मिल्दैन। इन्फर्मेन्ट रिवार्ड एकै ठाउँमा छ, 20% plus maximum 10,000 expense, 20% plus max 10,000 expense, max 10,000 expense incentive one, ठिक छ। र हेर्नु होला है तपाईँहरू, यो आफै एक ठाउँमा छ, यो एकदमै इम्पोर्टेन्ट छ यो कम्पेरिजन। ल ल, अब लास्ट सेक्सन हेरौँ, third section, development and amendments of fiscal law। Already हामीले हेऱ्यौँ कुनै पनि होइन फिस्कल ल कसरी इनेक्ट हुन्छ, त्यो कुराहरू हामीले बुझिसकेको छौँ। जुन हामीले फाइनेन्स एक्ट, फाइनेन्स अर्डिनेन्स हेऱ्यौँ नि होइन, त्यसमा के के स्टेप फलो भएको छ त्यो अलरेडी हामीले हेरिसकेको छौँ, ठिक छ। अब हेरौँ development and amendment of fiscal law है। ल, फिस्कल ल कसरी डेभलप र अमेन्ड हुन्छ होइन नेपालमा होइन, नयाँ ट्याक्स ल अथवा amendment, rate changes, exemption, procedural reforms होइन, के छ त यो सबै कुराको लागि होइन एउटा स्ट्रक्चर लेभल प्रोसेस छ है। यो जति पनि नयाँ tax law, amendment, rate change, exemption, procedural reform जति पनि हुन्छ होइन, त्यो के हुन्छ त स्ट्रक्चर लिगल प्रोसेसबाट मात्र हुन्छ है, जथाभावी हुँदैन। त्यसको लागि स्ट्रक्चर लिगल प्रोसेस छ, ठिक छ। It means के त ट्याक्स ल ऱ्यान्डमली बन्दैन होइन, there is a proposal होइन, एउटा प्रोसेस छ। के हुन्छ त नर्मली प्रपोजल हुन्छ, त्यसपछि ड्राफ्टिङ हुन्छ, त्यसपछि अप्रुभल हुन्छ है, त्यसपछि पार्लियामेन्ट्री प्रोसेस हुन्छ, अनि लास्टमा इम्प्लिमेन्टेसन हुन्छ। हामीले अलरेडी पढिसक्यौँ होइन, नेपालमा फिस्कल ल डेभलपमेन्ट हुन्छ होइन, federal level, provincial level, local level होइन, तिनवटा लेभलले आफ्नो आफ्नो के गर्छ त फिस्कल ल डेभलप गर्न सक्छ, त्यो कुरा हेऱ्यौँ, ठिक छ। अब फेडरल लेभलले के गर्छ नर्मली, फेडरल लेभलले होइन सबैभन्दा इम्पोर्टेन्ट लेभल, सबैभन्दा पावरफुल लेभल होइन। यसको मेन ट्याक्स ल कुन कुन छ त income tax act, VAT, excise, custom है, मेनली फेडरल ल हुन्छ। यी जति पनि मैले एक्टको नाम लिएँ अहिले होइन, त्यो के छ, यो जति पनि ट्याक्स लजको मैले नाम लिएँ त्यो फेडरलसँग पावर छ, ठिक छ। अब हेरौँ, सुरु गरौँ डेभलपमेन्ट अफ फाइनेन्सियल ल, ठिक छ। अब यसको स्टेप चारवटा स्टेप छ, स्टेप बाई स्टेप हेरौँ। यसको लागि मैले भिडियो सेयर गरेको थिएँ तपाईँहरूले होइन, युट्युबको एउटा लिङ्क पठाएको थियो, त्यो फेरि तपाईँहरू एकचोटि हेर्नु होला। ल सुरु गरौँ। सुरुमा के हुन्छ, प्रपोजल एन्ड ड्राफ्टिङको काम हुन्छ, ठिक छ। हु इनिसिएट्स, कोसँग पावर छ त होइन, गभर्मेन्टले यो पावर कसलाई दिएको छ त मिनिस्ट्री अफ फाइनेन्स है। गभर्मेन्टको डिपार्टमेन्ट छ मिनिस्ट्री अफ फाइनेन्स, मिनिस्ट्री छ होइन, त्यो मिनिस्ट्री अफ फाइनेन्सले के हेर्छ त यो प्रपोजल र ड्राफ्टिङको कुरा होइन मिनिस्ट्री अफ फाइनेन्सले हेर्छ। अब एउटा अरू क्वेसन होइन पक्कै तपाईँहरूको मनमा आएको होला, यो नयाँ ल किन अथवा अमेन्डमेन्ट किन, किन नयाँ ल चाहिन्छ त, अथवा कुनै ललाई किन एमेन्ड गर्नुपर्छ, किन इकोनोमीको निड्स छ कि कुनै पोलिसीमा चेन्ज गर्नु छ होइन, गभर्मेन्टलाई रेभेन्यू बढाउनु छ अथवा घटाउनु छ ट्याक्सेसनबाट होइन, इन्टरनेसनली कुनै अब्लिगेसन छ कि, त्यो कुराहरूले गर्दा के हुन्छ कुनै नयाँ ल अथवा कुनै लमा एमेन्डमेन्ट आउँछ, ठिक छ। अब पहिला त्यो कुरा विचार गर्नु पर्यो होइन कि नयाँ ल किन ल्याउने अथवा कुनै एक्जिस्टिङ लमा किन एमेन्डमेन्ट गर्ने होइन, त्यो केमा बेस्ड हुन्छ त इकोनोमिक निड्स होइन, गभर्मेन्टको कुनै पोलिसी चेन्ज गर्नु छ, रेभेन्यू निड्स। जस्तै यो पालिको मलाई लाग्छ जुन हाम्रो बजेट आउँछ नि होइन, त्यो मलाई लाग्छ अहिलेसम्मको सबैभन्दा बेस्ट बजेट होला है, जेठ 15 गते, ठिक छ। अहिले के छ त धेरै कुरामा होइन चेन्ज गर्दैछ, धेरै पोलिसीहरू चेन्ज हुँदैछ होइन, धेरै पोलिसीहरू चेन्ज गरेको छ नयाँ सरकारले, ठिक छ। अब त्यो हिसाबले हेरौँ कस्तो बजेट आउँछ। ल त्यसपछि के हुन्छ, एमओएफले के गर्छ, कन्सल्टेसन गर्छ, एमओएफ कन्सल्ट गर्छ रेभेन्यू एडभाइजरी कमिटीसँग, नेसनल प्लानिङ कमिसनसँग, फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग, ठिक छ, एक्सपर्ट्सहरूसँग कन्सल्ट गर्छ, ठिक छ।
सबभन्दा पहिले नयाँ ल किन र एमेन्डमेन्ट किन हुन्छ त, त्यो कुरा बुझ्यौँ हामीले। इकोनोमिक निड्स, होइन? यो ड्राफ्टिङको कुरा चल्दैछ, प्रपोजल र ड्राफ्टिङ। प्रपोजलको लागि के त? Economic needs, policy change, revenue needs, international अब्लिगेसनहरू हुन्छ। त्यसपछि कन्सल्ट गर्छ है। ड्राफ्टिङको काम हुँदैछ। ड्राफ्टिङ गर्नु अघि के गर्छ? कन्सल्ट गर्छ रेभेन्यू एडभाइजरी कमिटीसँग, नेसनल प्लानिङ कमिसनसँग, भेरियस फाइनेन्सियल इन्स्टिट्युसनसँग अथवा भेरियस एक्सपर्ट्सको हेल्प लिएर, ठिक छ? त्यसपछि ड्राफ्ट गर्छ है। Draft prepare jointly by law ministry र फाइनेन्स मिनिस्ट्री मिलेर ड्राफ्ट गर्छ, ठिक छ? कुनै पनि ललाई ड्राफ्ट गर्छ है। अब त्यसपछि हेरौँ स्टेप टू। पहिला स्टेप टू, स्टेप वान पढौँ। Proposal and drafting. Ministry of Finance initiates new law or amendment based on economic needs, ठिक छ? इकोनोमिकको रिक्वायरमेन्ट अनुसारले, होइन, त्यसले के गर्छ? न्यू ल बनाउँछ अथवा अमेन्ड एक्जिस्टिङ लमा एमेन्डमेन्ट गर्छ। Experts from Revenue Advisory Committee, National Planning Commission, financial institution consulted है। ड्राफ्टिङ कस कसले गर्छ? Law ministry and finance ministry दुईटाजनाले मिलेर ड्राफ्ट गर्छ। त्यसपछि क्याबिनेट अप्रुभलको लागि पठाइन्छ ड्राफ्ट बिल है। ड्राफ्ट बिल के हुन्छ त? फेडरल क्याबिनेटमा एप्रुभलको लागि जान्छ, ठिक छ? क्याबिनेट एप्रुभल बिना बिल पार्लियामेन्टमा जान सक्दैन। ध्यान दिनु होला, मैले के भने? ड्राफ्ट बिल कहाँ जान्छ त? फेडरल क्याबिनेटमा जान्छ एप्रुभलको लागि है। यदि फेडरल क्याबिनेटले एप्रुभ गर्दैन भने बिल, होइन, पार्लियामेन्टमा जाँदैन। पार्लियामेन्टको के भन्छ, फेडरल क्याबिनेटको एप्रुभल पछि के हुन्छ? बिल पार्लियामेन्टमा प्रेजेन्ट गरिन्छ, ठिक छ? अब थर्ड हेरौँ, पार्लियामेन्ट्री प्रोसेस, क्याबिनेट प्रोसेस पढ्छौँ। Draft bill submitted to federal cabinet for approval, होइन? यसले एप्रुभ गरिदियो भने कहाँ जान्छ त? पार्लियामेन्ट्री प्रोसेसमा जान्छ। थर्ड स्टेप हेरौँ। पार्लियामेन्ट्री प्रोसेस एकदमै इम्पोर्टेन्ट छ। अब बिल पार्लियामेन्टमा जान्छ, ठिक छ? First reading, bill introduce in House of Representative। पहिलोचोटि बिल कहाँ पढेर सुनाइन्छ त? हाउस अफ रिप्रेजेन्टेटिभ, ठिक छ? त्यसपछि के गर्छ? कमिटी रिभ्यू, होइन? फाइनेन्सियल कमिटीले, होइन, डिटेल स्टडी गर्छ। पब्लिकसँग पनि फिडब्याक लिन सकिन्छ, ठिक छ? सेकेन्ड फर्स्ट रिडिङ यो भयो। त्यसपछि सेकेन्ड रिडिङ भन्छ है। सेकेन्ड रिडिङमा के हुन्छ? सेकेन्ड एन्ड थर्ड रिडिङ है। अब फर्स्ट रिडिङ भयो, त्यसपछि सेकेन्ड एन्ड थर्ड रिडिङ, त्यहाँ डिबेट हुन्छ, एमेन्डमेन्ट हुन्छ, भोटिङ हुन्छ, ठिक छ? त्यसपछि बोथ हाउसेस, होइन, बिल पास हुनु, होइन, हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली दुइटैले रोल प्ले गर्छन्, ठिक छ? पार्लियामेन्ट डिबेट्स हुन्छ अनि के हुन्छ त? एप्रुभ्स ट्याक्स लज। पार्लियामेन्टमा डिबेट हुन्छ र ट्याक्स ललाई एप्रुभ गर्छ। एकचोटि पढौँ यसलाई। First reading in House of Representative, committee review by financial committee, public feedback may be collected, होइन? जनताको पनि फिडब्याक कलेक्ट गर्न सकिन्छ। सेकेन्ड एन्ड थर्ड रिडिङ हुन्छ। त्यसपछि सेकेन्ड एन्ड थर्ड रिडिङ हुने बेलामा डिबेट हुन्छ, एमेन्डमेन्ट हुन्छ, त्यहाँ भोटिङ हुन्छ, यो ललाई पास गर्ने कि नगर्ने, होइन, in both houses, HOR and National Assembly। ल, last step, presented presidential approval and implementation है। बोथ हाउसेसबाट पास भएपछि bill send to President for authentication। After authentication, bill published in Nepal Gazette, then law enforce हुन्छ, ठिक छ? लास्टमा के गरिन्छ त? प्रेसिडेन्टको अगाडि एप्रुभलको लागि, इम्प्लिमेन्टेसनको लागि प्रेजेन्ट गरिन्छ। प्रेसिडेन्टले एप्रुभ गरिदियो भने नेपाल ग्याजेटमा पब्लिस गरेर त्यो बिल के हुन्छ त? इन्फोर्स हुन्छ, ठिक छ? र यसलाई यो अब ट्याक्ससँग रिलेटेड कुनै बिल छ भने त्यसको लागि इम्प्लिमेन्टेसन अथोरिटी के हुन्छ त? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट र कस्टम डिपार्टमेन्ट, ठिक छ? आफ्टर प्रेसिडेन्टियल अथेन्टिकेसन के हुन्छ? ल इफेक्टिभ हुन्छ, ठिक छ? एमेन्डमेन्टको प्रोसेस पनि सेमै छ, एकचोटि हेरिहालौँ। फोर्थ स्टेप हेरौँ। Passes by both houses, sent to President for authentication, bill published in Gazette of Nepal Gazette, enforced by IRD and Custom Department। अमेन्डमेन्टको पनि लगभग सेमै छ फेडरलको। Same legislation process as new law है। MOF may propose amendments based on economic condition, Supreme Court rulings or international obligation, ठिक छ? Ordinance may be issued by the President if Parliament is not in session। अर्डिनेन्सको पनि मैले पढाइ नै सकेँ, फेरि रिपिट गर्दिनँ। अब हेरौँ, प्रोभिन्सियल लले कसरी, प्रोभिन्सियल लेभलले कसरी कसरी गर्छ। लगभग यसको पनि लगभग सेमै हुन्छ। अब नेपालमा जम्मा सातवटा प्रोभिन्स छ, सातवटा स्टेट छ, होइन? सातवटा स्टेटले सेम प्रोसेस फलो गर्छ। फर्स्ट स्टेपमा के हुन्छ? प्रपोजल है। Proposal from provincial minister of Economic Affairs and Planning है। प्रोभिन्सको जुन मिनिस्टर हुन्छ, Ministry of Economics Affairs and Planning, त्यसले के गर्छ? प्रपोज गर्छ, ठिक छ? त्यसपछि हुन्छ एप्रुभल बाई प्रोभिन्सियल। सेकेन्ड स्टेपमा approval by cabinet, provincial cabinet approval, होइन? Draft approve by provincial cabinet। त्यसपछि थर्डमा हुन्छ प्रोभिन्सियल एसेम्ब्ली प्रोसेस इन्क्लुड्स, होइन? अब प्रोभिन्सियल एसेम्ब्लीमा के हुन्छ त? रिडिङ गरिन्छ, फर्स्ट रिडिङ। त्यसपछि कमिटीले रिभ्यू गर्छ, सेकेन्ड रिडिङ, थर्ड रिडिङ हुन्छ प्रोभिन्सियल एसेम्ब्लीमा। स्टेप फोर्थमा हुन्छ implementation. Implementation through provincial revenue offices है।
अब कुनै इम्पोर्टेन्ट फ्याक्ट छ भने province can impose taxes but within constitutional limit है। के छ त? आफ्नो कन्स्टिट्युसनल लिमिटभित्र रहेर प्रोभिन्सले के गर्न सक्छ त? ट्याक्स इम्पोज गर्न सक्छ। एउटा अरू कुरा ध्यान दिनु होला, एकदमै इम्पोर्टेन्ट होइन। प्रोभिन्सको जति पनि ल हुन्छ, it must align with federal policies and constitution है। प्रोभिन्सियल लले, provincial law against federal law र कन्स्टिट्युसन हुन सक्दैन। Province has tax power but can not contradict federal law। ठिक छ, एकदमै इम्पोर्टेन्ट पोइन्ट छ यो होइन। Provincial law must align with federal policies and constitutional provisional। यो छ नि, यो पोइन्ट यो एकदमै इम्पोर्टेन्ट छ। ठिक छ। ल, अब लोकल लेभलको हेरौँ। लोकल लेभलमा के हुन्छ? यहाँ त म्युनिसिपालिटिज एन्ड रुरल म्युनिसिपालिटिज हुन्छ। ठिक छ। यहाँ के हुन्छ? फर्स्ट स्टेपमा हुन्छ propose by local executive, mayor अथवा chairperson office। Step टूमा consultation होइन, लोकल स्टेक होल्डरसँग कन्सल्टेसन गरिन्छ, जस्तै बिजनेस ग्रुप, सिटिजन्स, इन्स्टिट्युसन्स कोही हुनसक्छ है। लोकल पार्टिसिपेसन, लो लो के भन्छ, local participation in local taxation। त्यसैले के गरिन्छ त? कन्सल्ट गरिन्छ बिजनेस ग्रुप, सिटिजन, इन्स्टिट्युसनहरूसँग। स्टेप थ्रीमा के हुन्छ? एप्रुभल हुन्छ, approve by municipal rural assembly। ठिक छ। स्टेप फोरमा हुन्छ implementation by local revenue department है। एमेन्डमेन्टको रुल पनि सेम नै हुन्छ है। लोकल गभर्मेन्ट पनि होइन, प्रोभिन्सियल एन्ड फेडरल अथोरिटीसँग कोअर्डिनेट गर्छन्। Why? Because legal consistency maintain गर्न। It means local गभर्मेन्टले पनि के ओभरराइड गर्न सक्दैन फेडरल र प्रोभिन्सियल गभर्मेन्ट। ठिक छ। ल, अब एकचोटि क्विक समराइज गर्नुपर्दा होइन, फेडरलको लागि मेन अथोरिटी को छ? Ministry of Finance plus parliament। प्रोभिन्सियलको लागि प्रोभिन्सियल मिनिस्ट्री प्लस असेम्ब्ली। लोकलको लागि mayor, chairperson plus local assembly। ठिक छ, यो पनि सक्यो। अब यो तिनटै लेभलको एउटा कम्पेरिजन छ, यो तपाईँहरू आफैले हेर्नु होला। ठिक छ, मैले कन्फ्युजन नहोस् तिनटै लेभललाई एक ठाउँमा राखिदिएको छु, प्रेजेन्ट गरिदिएको छु होइन। पढ्ने बेलामा त डाइरेक्ट यहीँबाट पढ्दा पनि हुन्छ। ठिक छ, एकैचोटि तिनटै कम्प्लिट हुन्छ र के डिफ्रेन्स छ त्यो पनि थाहा पाउनुहुन्छ। ओके, ल यो च्याप्टर पनि सक्यो, आजलाई यति नै गरौँ। ठिक छ, अब तपाईँहरूको क्लास सायद 8:40बाट सरले लिनुहुन्छ होला, उमेश सरले। ओके, कि पढ्नुहुन्छ अरू? पुग्यो आजलाई, हाम्रो दुईटा ठुल्ठुलो च्याप्टर सक्यो है। क्वेसन तपाईँहरू एकचोटि गरिहाल्नुहोस्, म रिभिजन गराउँछु क्वेसन पनि, क्वेसन ब्याङ्कको प्लस स्टडी म्याटको जति पनि क्वेसनहरू छ नि त्यसको पनि यस्तै बुक बनाइदिन्छु एउटा है। र एकदमै ल अब भोलि गरौँला। र एकदमै सर्ट फर्ममा होइन, लङ फर्म पनि एन्सर हुन्छ र त्यसको पनि एकदमै त्यो क्वेसनमा होइन के इम्पोर्टेन्ट छ तिन चारवटा कुरा त्यो एन्सरमा हामीले के राख्नुपर्छ होइन, त्यो हिसाबले त्यो क्वेसनहरू पनि गरौँला। अब यो बुकहरू बनाउन एकदमै टाइम लाग्छ, आज दिनभरि मलाई यसमै लाग्यो। मैले आज दुईवटा च्याप्टरको होइन रिभिजन बुक कम्प्लिट गरेँ। ठिकै छ, भइहाल्छ होला। तपाईँहरूको इक्जाम पनि 9 तारिकबाट छ। ल, ट्याक्सको म्याक्सिमम अब चारवटा क्लासमा म्याक्सिमम तिनवटामा सबै प्रोभिजन हुन्छ। त्यसपछि क्वेसन एन्सरको लागि मलाई एउटा क्लास चाहिन्छ 3 घन्टाको, 2-3 घन्टाको। ठिक छ। ल, केही सल्लाह सुझाव छ भने भन्नु होला, नभए गुड नाइट। ल, गुड नाइट।